र कर्मचारी प्रशासनको लामो अनुभव बोकेका सचिवज्यूहरू, उपसचिवज्यूहरू, विद्वान अधिकृतज्यूहरू, अरू अनुभवी कर्मचारी साथीहरूको पनि र मेधावी विद्यार्थीहरूको पनि यहाँ उपस्थिति रहिआएको छ। त्यसैले हाम्रो संविधान संशोधन गर्दा संविधान सँगसँगै पोलिटिकल कल्चरको पनि विकास कसरी हुन्छ त भन्ने कुरालाई पनि यहाँहरूले ख्याल गर्नु नै हुनेछ। र वास्तवमा यो डेमोक्रेटिक कल्चर भनेको के हो त भन्दा बेलायतलाई हामीले डेमोक्रेटिक कल्चरको जननी भनेर मान्छौँ। तर त्यही बेलायतको शोषण, दमन, अन्याय र अत्याचारको विरुद्ध अमेरिकीहरूले सन् 1776मा सङ्ग्रामै गर्नुपर्ने स्थिति आयो। अमेरिकीहरू बेलायती विरुद्ध सङ्घर्षमा उत्रिए, तैपनि शासन प्रणाली चाहिँ बेलायतकै जस्तो उनीहरूको सिस्टममा रूपान्तरण गरे। खालि एउटा राजा र राष्ट्रपतिमा मात्रै फरक हो, अरू कुरा करिब करिब उस्तै अवस्थामा उनीहरू रहे। त्यसैले प्रजातन्त्रको डेमोक्रेटिक कल्चरको सबैभन्दा ठुलो महत्त्व रहन्छ। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र संविधान आफैमा यो सोल अफ the people, जनताको आत्मा हो। संविधानमा जनताको आत्मा बोल्ने गरी त्यहाँ भाषा, शब्द, शैलीहरू लेखिन्छन् भन्ने मान्यता रहिआएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। र संविधान संशोधन गर्दा पनि मूलतः दुईटा सूत्रमा रहेर संविधान संशोधन गरिँदो रहेछ। र संविधान संशोधनका दुईटा सूत्रहरू के के हुन् त भन्दा एउटा कन्स्टिट्युएन्ट पावर र अर्को एमेन्डमेन्ट पावर, दुईटा शक्तिलाई हामीले आधार लिने गर्छौँ। आज त्यो दुईटै शक्ति प्रयोग गर्नुपर्ने सामर्थ्य यो गण्डकी प्रदेश सरकारसँग छ, गण्डकी प्रदेश सभासँग छ, गण्डकी प्रदेशवासीहरूसँग छ, यहाँका तमाम बुद्धिजीवीहरूसँग छ। त्यसैले आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको उपस्थिति पनि अत्यन्त महत्त्वपूर्ण रहनेछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र संविधान संशोधन गर्दाखेरि जहिलेसुकै पनि कन्स्टिट्युसन र कन्स्टिट्युसनलिजम भने संविधानवादलाई हामीले बिर्सनु हुँदैन। मूल्य, मर्म र मान्यतालाई संविधानका, बेलायतमा संविधान छैन तर संविधानवाद छ। त्यसैले संविधानको सफल प्रयोग हुने मुलुक भनेर हामीले बेलायतलाई भन्ने गरेका छौँ। र अबको संशोधन एउटा सुपरमेसी अफ कन्स्टिट्युसन्स र कन्स्टिट्युसनलिजम कायम हुने गरी हुनेछ भन्ने कुरामा पनि गण्डकी प्रदेश विशेष चनाखो छ। यहाँका सबै बुद्धिजीवी व्यक्तित्वहरूले यो अनुभव गरिरहनु भएको अवस्था छ। र यो अब कता कता गण्डकी प्रदेश सभा हामीसँग छ, हामीले महाभियोगै लाएर अदालतका न्यायाधीशहरूलाई कारवाही नै गर्छौँ, त्यो कुरा संविधानमा लेखौँ त हामी भन्दैनौँ। तर कता कता यो न्यायाधीशहरूका बारेमा, न्यायाधीशका गलत आचरणका बारेमा प्रदेश सभामा छलफल गर्न पाउने कि नपाउने, अथवा न्यायाधीशलाई चाहिँ एकदमै खराबै आचरण गरिरहेको स्थिति रह्यो भने उहाँलाई रेड लिस्टिङ अथवा ब्ल्याक लिस्टिङ गर्ने कि नगर्ने भन्ने कुरा पनि विचारणीय रहिआएको अवस्था छ। यतातर्फ पनि म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। र हाम्रो संविधानको धारा 274, यहाँ संविधान हात हातमा भएका साथीहरूले हेर्नुहोला, नभए धेरै वकिल साथीहरूलाई, धेरै अनुभवी साथीहरूलाई थाहा छँदैछ। यो 274ले संविधान संशोधन गर्दाखेरि केही निर्देशन हामीलाई गरेको छ। त्यो निर्देशन के हो त भन्दा सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता, चारवटा कुराहरू। यी चारवटा कुराहरू असंशोधनीय कायम गरेको स्थिति छ। त्यो एउटा अभूतपूर्व क्रान्तिमा बाहेक अरू यो सामान्य संशोधनमा यी संविधानका महत्त्वपूर्ण असंशोधनीय प्रावधानहरू संशोधन हुँदैन। र यी त्यसबाहेक अरू राष्ट्रिय महत्त्वका जुनसुकै विषयमा पनि यो संविधान संशोधन हुन्छ। र त्यो संविधान संशोधन गर्दाखेरि हाम्रो संविधानको धारा 275ले यदि 2/3को बहुमत आवश्यकता औँलाउने गरेको अवस्था छ। र संविधान संशोधनमा प्रदेश सभाको पनि माननीय सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ। र त्यो प्रदेश सभाको भूमिका के हो त भन्दा प्रदेशको सिमाना हेरफेर अथवा प्रदेशका लागि सूचीकृत अधिकार, प्रदेशसँग सरकार राख्ने सूचीकृत अधिकारहरूको विषयमा संशोधन गर्नुपर्ने भयो भने प्रदेश सभाको भूमिका जरुरी छ।
वर्गीय हिसाबले मैले सोच्दाखेरि यो आयोग चाहिन्छ र यो आयोग चाहिँदैन भनेर मैले भन्छु। यो आयोग त मलाई चाहिन्छ, म कसरी यो आइसकेको आयोग चाहिँ नाइ भनौँ भन्ने मलाई लाग्छ। तर यो देशको सिटिजन भएर हेर्दाखेरि यस्तो धेरै कामै नगर्ने संस्थाहरू राख्नु ठिक हुँदैन। त्यसैले मेरो प्रथम दृष्टिकोण के छ भने मानवाधिकार आयोगलाई नै म्यान्डेट विकसित बनाऊँ।
त्यो बनाएपछि उसले महिलाको, दलितको, मार्जिनलाइज ग्रुपको, मुस्लिमको जति पनि उपेक्षित वर्ग भनेर क्लस्टरिङ गरिएको छ सबैको हेर्न सक्छ। होइन, ल ठिक छ, मानवाधिकार आयोग मात्रै होइन, अर्को एउटा आयोग त राखौँ भन्यो भने समावेशी आयोग भएपछि अरू आयोग चाहिँदैन र ट्रुली समावेशी बनाउनु पर्यो त्यो आयोगलाई, त्यसको सदस्य सङ्ख्या थप्न सकिन्छ, त्यसरी आयोगको साइज हामीले घटाउन सक्छौँ। अर्को कुरा, अहिलेको निर्वाचनमा उठेको कुरा के भने प्रधानमन्त्री फलानु हुने भनेर पार्टीहरू चुनावमा गए। यसले कता कता हामीले प्रधानमन्त्रीय पद्धतिलाई प्रयोग गर्न खोजेको हो कि भन्ने लाग्छ। तर यहाँहरूलाई म एउटा निवेदन गरौँ, प्रधानमन्त्रीय पद्धतिमा हामी जाने, राष्ट्रपतीय पद्धतिमा जाने वा संसदीय पद्धतिमा हामी जाने भन्ने यो विषय चाहिँ संविधान सभामा व्यापक रूपमा छलफल गरिएर होइन, हामी सङ्घीय यो संसदीय व्यवस्थामै जाने भनेर तय गरिएको विषय हो। यसमा संविधान सभाभित्र भएका छलफलहरूले विस्तृत रूपमा प्रकाश पारेका छन्। कुनै पनि कुराको फाइदा बेफाइदा हुन्छ। जो मुलुकहरू दक्षिण अफ्रिकी मुलुकहरूबाट रिसेन्ट इक्जाम्पल आउँछ, कहिले कहिले एकदम ठुलो अभिमत बनेर आउँछ, क्यारिजमेटिक लिडरको कुरा आउँछ। जस्तो दक्षिण अफ्रिकाको कुरा, दक्षिण अमेरिकाका देशहरूको कुरा गर्दा एभो मोरालेसको कुरा आयो, ह्युगो चाभेजको कुरा आयो, क्यारिजमा यसले त भयानकै गर्छ भने जस्तो कुरा आयो, तर भयानक केही पनि गर्न सकेन। त्यसैले सिस्टमको कुरा गर्दा हामी पार्लियामेन्ट्री सिस्टमलाई हामीले हटाइहाल्ने कुरा हो भन्ने मलाई लाग्दैन। यो कुरा मेरो व्यक्तिगत विचारको रूपमा यहाँहरूले लिइदिनु हुनको लागि म अनुरोध गर्छु। र अब न्यायपालिकाको कुरा उठ्या छ, चिरञ्जीवी सरले पनि यो कुरा उठाउनु भयो। न्यायपालिकाले म लामो समय, मैले 43 वर्ष, करिब करिब 44 वर्ष न्याय सेवामा काम गरेँ, त्योमध्ये म 31 वर्ष न्यायाधीश भएँ र जुडिसियरीको इन्साइडरको रूपमा ग्रो गरेँ र सुप्रिम कोर्टमा पुगेँ। मैले हेर्ने दृष्टिकोण र तपाईँले हेर्ने दृष्टिकोण फरक हुन्छ। म पोजिटिभली बायस हुन सक्छु, न्यायपालिकाले काम गरिरहेछ। मैले विदेशहरूमा पनि भन्छु, दक्षिण एसियाका न्यायपालिकाहरूको कुरा गर्दा हामी अरूभन्दा कमजोर छैनौँ। धेरै लामो समयसम्म भारतको सर्वोच्च अदालतलाई दक्षिण एसियाको लिडर मानिन्थ्यो। अहिले होइन, क्लोज सेकेन्ड त नेपाल हो, क्लोज सेकेन्ड त नेपाल हो भनेर भनिन्छ। म रिटायर हुनुभन्दा अगाडि मलाई चाहिँ टक दिन हार्वर्डमा बोलाएको थिएँ। मैले भने एउटा दृष्टान्त, अब त्यो विद्यार्थीहरूलाई कसरी आकर्षित गर्ने, एउटा पहिलो वाक्य मैले के भने भने we don't have political prisoners in Nepal भने, त्यो आज पनि छ। हामी दक्षिण एसियामा राजनीतिक बन्दी नभएका देश हौँ। यो लामै भइसक्यो। यो एचिभमेन्ट कहाँबाट आयो? पहिलो त जनताको चेतनाबाट आयो, दोस्रो नेताहरूको चाहिँ उदार भाव, डिसेन्टलाई सहने एउटा दृष्टिकोणबाट आयो, तर तेस्रो र महत्त्वपूर्ण कुरा हाम्रो न्यायपालिका चाहिँ ले सहँदैन, त्यो इलिगल एरेस्टलाई सहँदैन। तपाईँलाई छोडेकोमा चित्त बुझ्न नि सक्छ, नबुझ्नु पनि सक्छ। हाम्रो न्यायपालिकाको कारण अहिले एउटा छ नि प्रिभेन्टिभ डिटेन्सन एक्ट, जो नेताजीहरू पढ्नुभएको पनि थियो होला पहिला पहिला, त्यो ऐन अहिले प्रयोग हुँदैन। प्रिभेन्टिभ डिटेन्सनमा कोही पनि छैन लामो समयदेखि। कसको कारणले? अदालतको कारणले। अदालत, म के बुझ्छु भने अदालतमा समस्या नभएको होइन, समस्या छ, नियुक्तिका समस्या छन्, परिषदका समस्या छन्। अदालत अहिले पनि केन्द्रीकृत जस्तो देखिन्छ। एकपटक सर्वोच्च अदालतका इजलासहरू चाहिँ विराटनगर र नेपालगञ्जमा राख्ने भनेर कुरा चलेको थियो। खिलराज रेग्मी न्यायाधीशज्यूको अध्यक्षतामा कमिटी पनि बनेको थियो। माओवादी भर्खर भर्खर सत्तामा आएको अवस्था थियो। त्यतिखेर धेरै मान्छेले होइन, हुँदैन हुँदैन भने, म सानै अफिसर थिएँ, न्यायाधीश थिएँ, मैले भने हुन्छ, यो गर्नुपर्ने कुरा हो। डिभोल्युसन, पावरको डिभोल्युसन एक्जिक्युटिभ र लेजिस्लेटिभ साइडमा भइरहेछ भने जुडिसियरीमा पनि हुनुपर्छ। मेरो यो पेपरमा पनि मैले लेखेको छु, हाइकोर्टलाई साँच्चैको हाइकोर्ट बनाउन जरुरत छ। हामीले त्यो गऱ्यौँ भने रिटको अधिकार हाइकोर्टलाई दिएकै छ, हाइकोर्टलाई रिभ्यूको अधिकार पनि दिन सकिन्छ। उसले गरेको डिसिजन उसैले रिभ्यू गर्ने र त्यो रिभ्यू गर्नुपर्ने देखायो भने लार्जर बेन्चले त्यहीँ गर्ने। हामी मुकामका इजलासहरूलाई नदिन सक्छौँ, तर मूल अदालत 7वटा जुन छन्, 7 प्रदेशका 7वटा केन्द्रमा यो अधिकार राख्न सकिन्छ। र दोपाको अधिकार, मुद्दा दोहोऱ्याउने जुन अधिकार छ त्यो सर्वोच्चको इजलासमा होइन, यहीँ हेर्ने, हाइकोर्टले हेर्ने गर्यो भने हाइकोर्ट बढी प्रभावकारी हुन्छ। र तपाईँहरू त अब न्यायाधीशलाई बाँध्ने कुरा पनि आउँछ धेरै, म न्यायाधीशलाई बाँध्नुहुन्छ, संविधानमा जो राखिएको छ महाअभियोगको व्यवस्था त्यो त त्यो अरू कडा छ। 3 जनाले पनि उजुर गरेर मानिसलाई महाभियोगमा तान्न सक्ने त्यस्तो डेन्जरस प्रोभिजन राखेका छौँ हामीले। सर्वोच्च अदालतले व्याख्या गर्यो सुशीला कार्कीको केसमा, सुशीला कार्कीजीलाई महाभियोगको लाएर काम रोकिएको अवस्था हो। म उहाँसँगै सँगै काम गर्दै थिएँ, हामी आफै आश्चर्यचकित भयौँ, के गरेको यस्तो काम। पछि हामीले व्याख्या गऱ्यौँ, होइन तपाईँ 1/4 सदस्यले महाभियोग लगाएर न्यायाधीशलाई काम छोड भन्न पाइँदैन। हाम्रो कामको नेचर बुझ्नु पर्यो। एक्जिक्युटिभ वा लेजिस्लेचरका कामहरूको रिभ्यू गर्ने जिम्मेदवारी हामीलाई दिएको छ। हामी अरू आयोग होइनौँ नि, न्यायपालिका अरू आयोग हो र उनीहरू एक्जिक्युटिभ फङ्सन गर्छन्। लोकसेवाले in a way executive function गर्छ, अख्तियारले in a way executive function गर्छ, जुडिसियरले जुडिसियल फङ्सन गर्छ। तिनवटा अङ्गमध्येको एउटा अङ्ग हो। र त्यो फैसला के भनेर गरिएको छ संवैधानिक इजलासमा म आफै पनि थिएँ, मैले अलिकति कङ्करिङ र डिसेन्टिङ ओपिनियन पनि लेखेको छु त्यसमा। हामीले के भन्यौँ भने ठिक छ महाभियोग तपाईँ पहिला त त्यो विषय जे उठाइयो त्यो वैयात कुरा उठाइयो, त्यसमा एकमत छौँ हामीहरू। दोस्रो कुरा, तपाईँ प्रस्ताव 25%ले राख्नुहुन्छ भने तपाईँ हाउसमा छलफल गर्नुहोस् र हाउसले छलफल गरेर बहुमतले त्यो कमिटीमा लैजान्छ भने त्यसपछि उहाँले काम छोड्नुपर्छ। तपाईँ 25%ले एउटा प्रस्ताव हालिदिने अनि छलफलै नगर्ने, न्यायाधीशले काम छोड्नुपर्ने। लोकतन्त्रमा हामीले न्यायपालिकाको भूमिका बुझेनौँ भने लोकतन्त्र अगाडि बढ्दैन। चाहेर नचाहेर पनि जुडिसियरीको इन्डिपेन्डेन्सलाई हामीले बरकरार राख्नुपर्छ। सबैका विचारहरूलाई सङ्ग्रहित गरेर यो प्रतिष्ठानले अहिले जुन केन्द्रमा कार्यदल बनेको छ अथवा कुन संयन्त्रमा यहाँहरूले पठाउनुहुन्छ, पठाइदिनु भएर गण्डकीमा यो डिस्कसन भयो भन्ने नेसनल लाइमलाइटमा आयो भने यो उपलब्धि हुन्छ, आजको गोष्ठीको उपलब्धि हुन्छ जस्तो मलाई लागेको छ। यति कुरा राखेर मेरो कुरा सुनिदिनुलाई यसरी बसिदिनु भएकोमा पुनः मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू र यहाँ विशिष्ट पाहुनाहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूलाई मञ्चमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान र मुख्य न्यायाधिवक्ताको कार्यालयबाट आयोजना गरिएको यो संविधानको संघीयता सबलीकरणमा संविधान संशोधन, त्यसमा गण्डकी प्रदेशको भूमिका र कार्यदिशा सम्बन्धी नीति संवाद कार्यक्रमका सभापतिजी एवं गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानका अध्यक्षजी, यहाँ उपस्थित हुनुभएका गण्डकी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री एवं नेपाल सरकारका पूर्व मन्त्रीज्यू, सभामुखज्यू, प्रतिपक्षी दलका नेताज्यू, आदरणीय श्रीमान आनन्दमोहन भट्टराईज्यू लगायत विशिष्ट व्यक्तिहरू, मेरो अलिकति समय मिलाउनु पर्ने भावनाले यहाँ अन्तिमसम्म बस्न नसक्ने कारणले गर्दाखेरि मैले सुरुमा नै शुभकामना दिएर बाहिर जान खोजेको हुँ। त्यसको लागि म क्षमा पनि चाहन्छु। हुन त यो श्रीमान आनन्दमोहन भट्टराईजी भन्दा पहिला नै यो शुभकामनाको टाइम थियो। मैले आफैले कि उहाँको कुरा केही सुनौँ, त्यसपछि मात्रै म आफ्ना कुराहरू अथवा केही शुभकामनाका शब्दहरू म राख्छु, किनकि हामी जति उहाँका कुराहरूले हामीले ज्ञान प्राप्त गर्छौँ, उहाँहरूको लामो अनुभव, संवैधानिक क्षेत्रमा बसेर गरेका कामहरू, त्यसबाट प्राप्त अनुभव, संविधान सभाबाट बनेको संविधानको अवस्थाको बेलामा उहाँहरूको भूमिका र त्यसपछि अहिलेसम्म आइपुग्दासम्म यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरूले एउटा वाचडगको रूपमा जे जसरी बुझ्नुभएको छ त्यो सुन्दाखेरि र त्यसले हामीलाई केही ज्ञान प्राप्त नै होला भनेर मैले श्रीमानलाई पहिले रिक्वेस्ट गरेँ कि पहिले हजुरको सुनौँ अनि त्यसपछि म केही शुभकामनाका शब्दहरू बोलौँला भनेर। यो गहन विषय पनि छ। हामीले कहिलेकाहीँ संविधान कसरी बन्यो, त्यसको पृष्ठभूमि के थियो, कुन अवस्थामा संविधान सभाले संविधान बनायो, नेपालको राजतन्त्र थियो, एकात्मक शासन प्रणाली थियो, के कारणले गणतन्त्र आयो, किन सङ्घीयता आयो, तत्कालीन राजनीतिक परिस्थिति के थियो, त्यतातिर विश्लेषण गर्नुभन्दा पनि हाम्रो आफ्नै विचारले के ठिक लाग्छ के ठिक लाग्दैन, त्यसैले यो संविधानका हरेक कुराहरू यो ठिक यो बेठिक भनेर हामीले आफ्नो जजमेन्ट दिइहालेका हुन्छौँ। मलाई के लाग्छ भन्दाखेरि अहिलेको संविधान जुन परिप्रेक्ष्यमा बन्यो, जुन पृष्ठभूमिमा बन्यो, 7 सालदेखि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर यहाँका हरेक राजनीतिक दलहरूको आवाज थियो। समयक्रमले, घटनाक्रमले, राजनीतिक परिस्थितिले त्यो 72 सालमा मात्रै त्यसले पूर्णता पायो। त्यो पूर्णता पाउने परिस्थितिमा पुग्दाखेरिको राजनीतिक अवस्था के थियो, नेपालको अवस्था के थियो, यहाँको जनताको चेतनाको स्तर के थियो, राजनीतिक दलहरूको आफ्नो आफ्नो डिमान्डहरू के थिए, समाजले के खोजिरहेको थियो, मलाई लाग्छ त्यही परिप्रेक्ष्यमा तत्कालीन पृष्ठभूमिमा यो संविधान बन्या हो। यो कुनै पनि संविधान आफैमा पूर्ण त हुँदै हुँदैन। त्यसमा पनि लामो हामीले मुलुकले चाहिँ एउटा सशस्त्र द्वन्द्व भोग्नु पर्यो, त्यसलाई सम्बोधन गर्नुपर्ने अवस्था थियो। है श्रीमानले भने जस्तै विभिन्न जात जाति, हाम्रो देश चाहिँ नि बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, भूगोलका पनि विविधता भएको मुलुक हो। यी सबैका आफ्ना आवाजहरू थियो, जातीय आवाजहरू थियो, संस्कृतिका आवाजहरू थिए, आफ्नो संस्कृतिका, आफ्नो भाषाका बारेमा आवाजहरू थिए। समाजमा बहिष्कृत अथवा पिछडिएका, पछाडि परेका समुदायहरूको आफ्नै आवाजहरू थियो। भूगोलको विविधता अनुसारको मधेसको आफ्नो आवाज थियो, पहाडको आफ्नो आवाज थियो, हिमाली क्षेत्र, दुर्गम क्षेत्रको उनी स्वायत्तताको कुरा गरिरहेको अवस्था थियो। पनि यो सबै परिप्रेक्ष्यमा तत्कालीन अवस्थामा कसरी सम्बोधन गर्न सकिन्छ भनेर यो संविधान बन्यो मैले बुझ्दाखेरि। त्यसैले पनि पहिलो संविधान सभाबाट संविधान बन्न सकेन र दोस्रो संविधान सभाको निर्वाचन हुनु पर्यो। मलाई लाग्छ संविधान सभाको दुई दुई पटक निर्वाचन भएर संविधान सभाबाट संविधान बनेको मुलुक सायद नेपाल नै पहिलो होला। त्यसले गर्दा यी सबै पृष्ठभूमिहरूलाई हामीले चाहिँ केलाउनु पर्यो र अब कसरी संविधान संशोधनको बहसलाई अगाडि लैजाने भन्ने कुराको हामीले निर्कुल गर्नुपर्छ भन्ने मलाई लाग्छ। तत्कालीन अवस्थामा जुन जुन राजनीतिक शक्तिहरू थिए, नेपालको शासन सत्ता सम्हाल्न सक्ने अथवा प्रभावित पार्न सक्ने शक्तिहरू जुन जुन थिए, ती शक्तिहरूको बीचको राजनीतिक सहमतिको दस्तावेज पनि हो यो। यो संघीयता चाहिँदैन, संघीयता काम छैन, संघीयता खर्चिलो भयो, प्रदेशहरूको के काम भन्ने कुरा पनि आउँछ। कतिपय अवस्थामा त मैले कहिलेकाहीँ लाग्छ, मैले साथीहरूलाई सोध्छु भने के कारणले चाहिँ नि यसको औचित्य छैन भन्ने कुरा त पहिला हामीले पुष्टि गर्न सक्नु पर्यो नि त। यसको मतलब यो होइन कि यो चाहिन्छ नै मात्रै पनि होइन, यही अवस्थामा राख्ने कि नराख्ने त्यो बारेमा बहस हुनसक्छ। तर यो सङ्घीयता अथवा प्रदेशहरू स्थानीय सरकारलाई स्वायत्त बनाउने कुराहरू कुन परिप्रेक्ष्यमा आएका थिए, त्यसको औचित्य अब छ कि छैन, त्यही सिचुएसन अहिले प्रिभेल गर्छ कि गर्दैन, चाहे राजनीतिक दल भन्नुहोस् चाहे समाजले भन्नुहोस्। त्यसपछि त्यसको संशोधन के हदसम्म कति गर्ने भन्ने कुरा चाहिँ नि हामीले कुरा गर्नुपर्छ होला जस्तो लाग्छ। सर्फेसियल हामीले के भन्दैछौँ अहिले भन्दाखेरि, मैले धेरैको सुन्दाखेरि प्रदेशहरू एकदम खर्चालु भए, त्यसैले सङ्घीयता चाहिँदैन, प्रदेश खारी गर्नु छ। त्यसको हिसाब कसैलाई थाहा छैन। मैले धेरै पटक भने धेरै विद्वानहरूलाई सङ्घीयताको बारेमा छलफल हुनेदेखि लिएर एनजिओ आइएनजिओका धेरै ठुल्ठुला सङ्घीयताको बहस गर्ने साथीहरूलाई पनि यो प्रदेशहरू खर्चिलो भयो, खर्चिलो भयो, खर्चिलो भयो भन्ने कुरा आयो। साँच्चै नै सङ्घीयता अथवा प्रदेश सरकार बन्नुभन्दा पहिला खर्च कति लाग्थ्यो होला, हाम्रा प्रशासनिक खर्चहरू कति थिए होलान् र अहिले सङ्घीयता अथवा प्रदेश सरकार थपिएपछि त्यसले चाहिँ कति बढी खर्च गर्यो होला त? मैले धेरैलाई भने यो हिसाब बुझाइदिनुहोस्, तर कसैबाट आएन। लास्ट इयरको यो चाहिँ नि यो महालेखा नियन्त्रण कार्यालयको एउटा प्रतिवेदन छ। त्यसले के भनेको छ भन्दाखेरि अहिलेको तीनवटा तहको सरकार मध्येमा प्रशासनिक खर्चमा 50% भन्दा झन्डै 50%, 50 पोइन्ट समथिङ छ, 50% माथि सङ्घीय संरचनाले खर्च गरिरहेछ। 44% जति चाहन्छन् स्थानीय सरकारको प्रशासनिक खर्च छ र 5% भन्दा कम मात्रै प्रदेश सरकारहरूको प्रशासनिक खर्च छ। अब यसलाई हामीले हेर्ने हो भने अब कहाँनिर चाहिँ हामीले भन्न सक्छौँ त यो चाहिँ नि खर्च के भन्छ प्रदेशहरू चाहिँ खर्चालु छ भन्ने कुरा। मैले किन यो कुरा भनिराखेको भने हामीले कुनै पनि धारणा अथवा दृष्टिकोण बनाउँदाखेरि ग्राउन्ड रियालिटी के हो र वास्तविकता के हो त्यसलाई हेरेर आफ्नो दृष्टिकोण बनाउनु पर्यो। कतिलाई लाग्ला मसँग पार्टीका साथीहरू पनि रिसाउलान्, आफ्नै पार्टीभित्र पनि हाम्रो प्रतिस्पर्धा हुन्छ, समाजमा पनि हुन्छ, छिमेकीमा हुन्छ, नातागोतालाई लाग्छ मैले अहिले चढेको गाडी र झन्डा देखेर रिस उठ्छ, त्यसरी सङ्घीयता चाहिँदैन, प्रदेश के काम भनिदिनु पनि सक्छ। छ नि त हाम्रो त नेचर त्यस्तो। त्यो कारणले त दृष्टिकोण बनाउनु त भएन नि त। मेरो ठाउँमा त भोलि अर्कोले चढ्छ त, मभन्दा राम्रो मान्छेले चढ्ला नि त, मभन्दा डेलिभरी दिनु सक्ने चढ्ला नि त, तर मलाई हेरेर प्रदेश काम लाग्दैन भन्न त पाइएन नि त। अथवा कुनै नगरपालिकाको मेयरलाई हेरेर यो कामै छैन नगरपालिका, यति अधिकारै दिन नहुने भनेर त भन्न त भएन नि। हिजो मैले चाहिँ नि एउटा कार्यक्रममा थिएँ, बजेटको बेलामा हिजो कसैले भन्नुभएको थियो, बजेटको बेलामा चाहिँ अर्थ मन्त्रालय कि कुन मन्त्रालयको सहसचिवको कोठाबाट त्यसको बाउको सम्पत्ति दिन पर्ने जस्तो चाहिँ नि एउटा एउटा योजनामा आएको त्यसको बाउको सम्पत्ति दिनु परे जस्तो गरेर चाहिँ नि के अरे उ गर्यो, के भन्छ लोभ गर्यो, मानेन भनेर भर्याङबाट झर्दै रहेछन्। अर्को एकजना चाहिँ नि हाम्रा कर्मचारी साथी, उहाँ चाहिँ त्यो भर्याङमा सुनेपछि सहसचिवजीलाई गएर भन्नुभएछ, सरले के गरिदिनु भयो, त्यो जाने मान्छेले त्यसको बाउको सम्पत्ति दिनु परे जस्तो गर्छ भनेर भन्यो। भनेपछि ती मान्छेले के भनेछन् भन्दाखेरि ती सहसचिवले, मेरो बाउको सम्पत्ति दिनुपर्ने भएको त मलाई केही चासै थिएन, मैले सकेको सम्पत्ति दिइदिन्थेँ, तर यो मेरो बाउको मात्रै सम्पत्ति होइन, आम नेपाली जनताको बाउको सम्पत्ति भएको हुनाले यसलाई बाँड्ने बेलामा मैले विचार पुर्याउनुपर्छ, त्यसैले मैले दिन नचाहेको, उसले ठिकै भनेछ भन्नु। मेरो बाउको सम्पत्ति भए त मेरो इच्छाको कुरा हो नि त, दिउँ कि नदिउँ, कति दिउँ भन्ने। तर राज्यको सम्पत्ति बाँड्ने कुरा त एउटा बाउको सम्पत्ति होइन नि, सबैको बाउको सम्पत्ति हो नि। त्यसै त्यो बाँड्ने बेलामा हामीले विवेक पुर्याउनुपर्छ भनेर भन्नुभएछ। त्यसै हाम्रा आफ्नो पर्सेप्सनहरू हरेक कुराहरूमा होलान्, तर यस्ता सानातिना कुराले मात्रै संविधान संशोधनको बारेमा हामीले आफ्नो धारणा बनायौँ भने चाहिँ नि सही गन्तव्यमा पुगिँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले हरेक कुराहरू अहिले जे उठेका कुराहरू छन्, सङ्घीयताका बारेका कुराहरू छन्, समावेशिताका कुराहरू छन्, समानुपातिक प्रतिनिधित्वको कुराहरू छन्, यी कुराहरू पनि उठिरहेका छन्। समानुपातिक प्रतिनिधित्वको बारेका कुराहरू पनि गम्भीर रूपमा छलफल आइरहेछ। तर नेपाल जस्तो बहुभाषीय, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक भूगोलको विविधता भएको मुलुकमा समावेशितालाई अथवा चाहिँ नि यो समानुपातिक प्रतिनिधित्वतालाई चाहिँ नि हामीले इग्नोर गरेर अगाडि बढ्न सक्छौँ त? हिजो कुन परिप्रेक्ष्य मैले भने यहाँ त धेरै खालको आन्दोलनहरू भएको थियो नि त, धेरै खालको चाहिँ डिमान्डहरू थियो नि त। त्यसैले अहिले सर त्यो अवस्था प्रिभेल गरेका छैन अथवा त्यो अवस्था छैन भन्दैमा यसलाई टोटल्ली इग्नोर गरेर हामीले चाहिँ नि संविधान संशोधन अगाडि बढायौँ भने फेरि पुरानै ठाउँमा हामी फर्किन्छौँ र जुन बेलाको त्यो द्वन्द्वको अवस्था थियो फेरि ढिलो चाँडो हामी त्यही द्वन्द्वको अवस्थामा पुग्छौँ। त्यसैले गर्दा यी चाहिँ सिरियस कुराहरू हुन्, यसको बारेमा सर्फेसियल धारणा बनाउन हुन्न भन्ने चाहिँ नि मलाई लाग्छ। र अहिले श्रीमानले भन्नुभयो न्यायपालिकाको बारेको कुराहरू, शासन सत्तामा बस्दाखेरि एउटा के हुँदो रहेछ भन्दाखेरि आफूलाई कसैले पनि अङ्कुश नलाइदिए हुन्थ्यो भन्ने मनोभावना हुँदो रहेछ। मैले जे गरेको छु यसलाई स्वतन्त्र रूपमा गर्न पाए हुन्थ्यो, अदालतले किन मलाई सोधिरहन्छ अथवा अर्कोले चाहिँ किन मलाई चाहिँ यहाँ घचघचाइ सोधिरहन्छ भन्ने भन्दा फ्री किसिमबाट काम गर्न पाए हुन्थ्यो भन्ने त्यो मानवीय स्वभाव हो। तर त्यसले कहाँ पुर्याउँछ भन्दाखेरि चाहिँ नि त्यसले पुरै त्यो यदि हामीले लगाम लगाउने ठाउँ राखेनौँ भने अथवा चाहे अदालत भन्नु चाहे अन्य संवैधानिक निकायहरूले लगाम लाउने ठाउँ शासकलाई राखिएन भने त्यो अन्ततोगत्वा त्यो शासक चाहिँ नि डेमोक्रेटिक होइन कि त्यो निरङ्कुशै बन्छ।
अहिले हामीले कल्पना गरेको चाहिँ नि कहीँ न कहीँ, त्यसैले हामीले तिनवटा तहको के तिनवटा कुराको चाहिँ नि सेपरेसन अफ पावर अथवा एउटाले अर्कालाई चाहिँ नि अर्काको पावरमा चाहिँ कहीँ न कहीँबाट चाहिँ छुट्टा छुट्टै अस्तित्वको छ पावर, तर न्यायपालिकाले कहीँ न कहीँ त्यसो जजमेन्ट गर्नुपर्छ भनेर राखेको अवस्था छ। मैले अस्ति चाहिँ नि, हुन त यो व्यक्तिगत कुराहरू भन्न राम्रो कुरा होइन, मैले अहिले सरकार, यही सरकारमा रहेका कोही कुनै एउटा मन्त्रीले भनेको सुने, सरकार कहाँ ठुलो रहेछ त, सरकारभन्दा त न्यायालय ठुलो रहेछ, हामीले एउटा निर्णय गर्छौँ न्यायालयले त्यसलाई उल्टाइदिन्छ, त्यो ठुलो कहाँ सरकार रहेछ त, सरकार न्यायालय पो ठुलो रहेछ त भनेर गरेको कमेन्ट पनि सुने, त्यो पनि सुन्नु मौका पाएँ। त्यस कारण ठुलो सरकार पनि छ, ठुलो न्यायालय पनि छ, ठुलो व्यवस्थापिका पनि छ, चेक एन्ड ब्यालेन्सको आवश्यकता छ, जुन कुरा यो संविधानले परिकल्पना गरेको छ। यस्ता कुराहरूलाई चाहिँ हामीले धेरै खलबल्याउनु हुन्न भन्ने चाहिँ मलाई लाग्छ। अर्को अहिले हामी कहाँ चलेको एउटा बहस चाहिँ नि, अहिले श्रीमानले पनि भन्नुभयो कि यति धेरै सङ्ख्यामा चाहे चाहिँ प्रदेश भन्नुहोस्, प्रदेश सभाको सङ्ख्याको कुरा गर्नुहोस्, चाहे चाहिँ राष्ट्रिय सभाको या माथिको चाहिँ नि पार्लियामेन्टको सङ्घीय संसदको, यति धेरै सङ्ख्या आवश्यक छ कि छैन, त्यो चाहिँ बहसको जरुरत छ। समावेशिताको नै आवश्यकता छ, समानुपातिक प्रतिनिधित्वको नै आवश्यकता छ। हाम्रो चाहिँ भू बनोट अनुसार अथवा हाम्रो जातीय विभेद, हाम्रो जुन एउटा चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, मैले पटक पटक दोहोऱ्याइरहेको छु, यसलाई सम्बोधन गर्नका लागि आवश्यक पर्ने संरचना चाहिँ बन्नै पर्छ। तर यति ठुलो सङ्ख्या चाहिँ आवश्यक छ कि छैन, त्यो बारेमा चाहिँ बहस गर्नु जरुरी छ। दिन सक्छन् भन्ने चाहिँ नि मलाई लाग्छ। अब धेरै डिस्कसन हुन्छ होला, अब यसले डिक्लेरेसन त हुन सक्दैन। अहिले श्रीमानले भने ठिक कुरा हो कि हामीले एउटा गरेको नीति संवादबाट यो चाहिँ गण्डकी प्रदेशको डिक्लेरेसन हुन सक्दैन। खालि मेरो चाहिँ अनुरोध के हो भन्दाखेरि यो मुख्यमन्त्री कार्यालय र यो जिपिटिएलाई तपाईँहरूले यहाँ जे डिस्कसन गर्नुहुन्छ, यहाँ 3वटा 4वटा प्यानल डिस्कसन पनि रहेछ, मलाई राम्रो पनि लाग्यो कि यो चाहिँ नि 4वटा विषयमा डिस्कसन हुने, त्यसले निचोड निकाल्ने, त्यसको बारेमा तपाईँहरूले आफूलाई लागेका कुराहरू अथवा यहाँ निस्केका कुराहरू, यहाँबाट निस्केका लागेका कुरा होइन, यहाँबाट निस्केका कुराहरू सरकारलाई पनि दिनुहोस्, पार्लियामेन्टलाई पनि दिनुहोस्, हाम्रो गण्डकी प्रदेश सभालाई पनि दिनुहोस् र सरकारलाई पनि दिनुहोस्। अहिले एउटा कमिटी जस्तो बनाएको छ संविधान संशोधनको लागि के के गर्ने भनेर। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त यति चाहिँ नि यो वेटेज नभएको कमिटीले संविधान संशोधन गर्छ, त्यहाँ पुग्न सक्छ, मलाई विश्वास छैन। किनकि एउटा प्रधानमन्त्रीको सल्लाहकारको अध्यक्षतामा बनेको कमिटीले यत्रो नेपालको संविधानलाई संशोधन गरेर अगाडि लैजान सक्छ, मलाई विश्वास छैन। तथापि पनि सरकारहरूका केही कुराहरू छन्, प्रदेश सरकारका, स्थानीय सरकारका भने पनि संविधान संशोधनका बारेको छलफलमा के छ भन्ने कुराहरू आइरहेको छ, तिनलाई पनि दिन सकिन्छ, हामीले दिन सक्छौँ। अथवा साँच्चै नै संविधान संशोधन गर्नुपर्ने गर्ने परिस्थिति अनुसार राजनैतिक दलहरूको बिचमा सहमति भएर एउटा कुनै चाहिँ संविधान संशोधन गर्ने कमिटी बन्यो भने त्यसलाई पनि हामी चाहिँ आफ्नो कुराहरू दिन सक्छौँ, त्यसले एउटा चाहिँ दृष्टिकोण साझा पनि बन्न सक्छ। यो बारेमा पनि यहाँहरूको चाहिँ गम्भीर ध्यान जानेछ र यो म आफू पुरा समय बस्न नपाएकोमा क्षमा चाहँदै तपाईँहरूको यो कार्यक्रम पूर्ण सफल हुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सञ्चालकज्यूलाई, कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट व्यक्तित्वहरू, सहभागी मित्रहरू, अहिले हामी संविधानका सन्दर्भमा छलफलमा सहभागी भएका छौँ। संविधान आफैमा देशको मूल कानुन हो। संविधानवाद सबै कुरा संविधान अनुकूल आचरण, विधि व्यवहार, कार्य सम्पादन, डेलिभरी सबै संविधान अनुकूल होस् भन्नु नै संविधानवाद हो। मेरो सुरुमै एउटा अघि हाम्रो चिरञ्जीवीजीले जे बताउनु भयो त्यसमा मेरो आर्गुमेन्ट छ के लोकतन्त्रको जननी बेलायत हो? हामीले यही इन्फिरिटी कम्प्लेक्स लिएरै बस्ने हो? के एडम स्मिथ नै अर्थशास्त्रका प्रवर्तक हुन्? कौटिल्यको अर्थशास्त्र यो के छ भने इस्टर्न स्कुल अफ थट र वेस्टर्न स्कुल अफ थटमा हाम्रो गम्भीर चाहिँ नि छलफलहरू हुन बाँकी छ। पूर्वीय स्कुलमा हामी के देख्छौँ भने संसारको सबभन्दा पहिलो ग्रन्थ वेद हो। वेदले हामीलाई के भनेको छ? यजुर्वेद, अथर्ववेद, सामवेद, ऋग्वेद हामीले बुझेका छौँ र यो लगभग 5000 वर्ष पहिले सिर्जित हो। त संसारमा हामी जहिले पनि युनानको सभ्यताबाट सुरु गर्छौँ, जबकि जिन्दावेस्ता 3000 वर्षभन्दा पुरानो छैन त्यो। अब त्यति बेलैको समय नमान्ने हो भने पनि सिद्धार्थ गौतमको पिताजी शुद्धोधन शाक्यले नै आफू कसरी शासक भए, कसरी प्रतिनिधि भए, यो यही हाम्रो इस्टर्न स्कुलबाट हामीले बुझ्नु पर्यो। त्यहाँ के भनिएको छ भने त्यहाँको निर्वाचन कसरी भयो, त्यसैले चिरञ्जीवीले राख्नुपर्ने त यो कुरा हो नि। उहाँ त त्यो के भने त्यो कुरा त हामीले उजागर गर्नुपर्छ। के हो भने त्यहाँको निर्वाचन प्रणाली कसरी थियो र त्यहाँ जातीय प्रथाको अन्त्य भयो, त्यहाँ कुनै छुवाछुत प्रथा सबै अन्त्य भयो शुद्धोधन शाक्यको समयमा। र त्यहाँ नै त्यो शासक निर्वाचन हुँदाखेरि विभिन्न कलरका छेस्काहरू प्रयोग गरिन्थ्यो र बाकसमा छिराइन्थ्यो। त्योबाट चाहिँ त्यो गण प्रतिनिधि हुन्थ्यो। त्यहाँबाट वास्तवमा प्रजातन्त्रको जननी त त्यो कोलीय राज्य कपिलवस्तुको कोलीय राज्यबाटै सुरु भयो होला नि त। त्यो हामीसँग डकुमेन्ट छन्। अहिले मैले खास गरिकन हाम्रो श्रीमान डाक्टर आनन्दमोहन भट्टराई जो रिसर्च उहाँले बुझ्नु भएको छ, जे कुराको ग्याप छ त्यसको समस्या के हो, त्यो समस्यालाई हामी कसरी समाधान गर्छौँ, के छ अहिलेसम्म रिसर्च भयो र बाँकी के छ भनेर अध्ययन गर्छौँ र बिना बायस हामीले त्यो कुरा उल्लेख गरेर बल्ल रिसर्च निष्कर्षमा पुग्छ।
कानुन अधिकृतज्यूहरू तथा राजनैतिक दलका प्रतिनिधिज्यूहरू। यसरी यो चारवटा समूहलाई विभाजन गरिएको छ र चारैवटा समूहलाई चाहिँ विभिन्न शीर्षकहरू पनि असाइन गरिएको छ। त्यही समूहमा बसेर छलफल गरेर समूहभित्रैबाट एकजनाले चाहिँ हजुरहरूले नै एकजना टोली नेता छानेर उहाँले चाहिँ प्रस्तुतिकरण गर्नुपर्नेछ।
समूह खको विषय रहेको छ मौलिक हक एवं निर्देशक सिद्धान्तहरू। यसमा अतिथिज्यूहरू हुनुहुन्छ बार एसोसिएसनका प्रतिनिधिज्यू, प्रशासनिक संरचना अतिथिहरू हुनुहुन्छ नेपाल बार एसोसिएसनका प्रतिनिधि, वकिलज्यूहरू, मिडियाकर्मीज्यूहरू र समूहको विभाजन दायाँ र बायाँतर्फको भित्तामा टाँसिएको छ। यहाँ।
समूह क को विषयवस्तु रहेको छ संघीयतामा प्रदेश र स्थानीय तहको वित्तीय र प्रशासनिक अधिकार। समूह कमा समूह क को विषयवस्तु यो रहेको छ। अनि यसैगरी समूह ख को विषयवस्तु के रहेको छ भने मौलिक हक एवं निर्देशक सिद्धान्त। मौलिक हक एवं निर्देशक सिद्धान्त समूह खमा रहेको छ।
पालिका प्रमुखज्यूहरू, तपाईँहरू यसको स्टेक होल्डर हो, किनकि राजनीतिक छवि पनि छ, एउटा एउटा राजनीतिक लाइनबाट आउनुभएकै हो। संविधान भनेको कानुनी र राजनीतिक दुवैको ब्यालेन्स गरेर ल्याइएको दस्तावेज हो। बेस लाइन दिँदाखेरि कसैलाई के कसैलाई के परे पनि मैले अघि मेरो प्रस्तुतिमा यी कुराहरूभित्र केन्द्रित रहेर सुझाव चाहिँ दिनुहोला भनेर यहाँहरूलाई भनिया छ। त्यसैले केही कुराहरू भए भएनन् भनेर भन्दा पनि यो एउटा प्रयास हो। यो एउटा प्रयासलाई सकारात्मक रूपमा लिएर कम्तीमा पनि आफूलाई लागेका विषयहरूमा र समग्रतामा आफूलाई इन्ट्रेस्टको विषयमा अलि गहिरो विशेष सुझाव दिनुहोला। समग्रतामा यहाँहरूलाई लागेको कुरा सबै दिन यहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यसैले फेरि अब यसमा यो भयो त्यो भयो भन्ने कुराको भएको छैन। कतिपय कुराहरू स्रोत र साधनले भएको छैन, कतिपय जनशक्तिले भएको छैन, कतिपय अनुभवले भएको छैन। यी कुराहरू धेरै कुराहरू छन् र पनि एउटा जमर्को हामीले गऱ्यौँ कि सबैलाई यहाँहरूलाई एक ठाउँमा जोडेर संविधानको बारेमा सुझाव सङ्कलन गरेर सम्बन्धित ठाउँमा पठाउँ। यो हाम्रो प्रयास हो। यो प्रयासलाई अब यहाँ कमजोरी मात्रै औँलाउने भने धेरै कुराहरू छन्।
जुन कुरा हामीले समयमा व्यवस्थापन गर्न सकेनौँ त्यो कुरा हामी स्वीकार्छौँ, तर यहाँहरूसँग हाम्रो विनम्र अनुरोध के हो त भनेदेखि आफूलाई लागेको फोकसिङ विषयमा विशेष सुझाव दिनुहोला। होइन हामी चाहिँ यो दिन मन थियो मलाई त भन्ने कुरामा पनि यहाँहरू स्वतन्त्र हुनुहुन्छ, किनकि मैले फेरि पनि भन्छु यो संविधान भनेको राजनैतिक र कानुनी दुवै खालेको समन्वयात्मक दस्तावेज हो। त्यसैले अब यसमा हामी नअल्मल्यौँ र आफ्नो कार्यक्षेत्रमा जुटौँ। म यही विनम्रतापूर्वक यो आग्रह र अनुरोध गरेँ र सँगसँगै सहजीकरण गर्नका निमित्त समूह क, ख, ग र अरू यदि स्वतन्त्र रूपमा पनि कसैले सुझाव दिन चाहने समूह हुनुहुन्छ भने उहाँहरूले पनि दिन सक्नुहुन्छ। हामी जस्ताको तस्तै त्यसलाई पठाउँछौँ र त्यो सबैलाई सहजीकरण गर्नको निमित्त सन्तोष न्यौपानेजी, ल उहाँ चाहिँ एउटा प्रखर युवा पनि हुनुहुन्छ र संविधानको बारेमा अध्ययन पनि गर्नुभएको छ। उहाँलाई चाहिँ उहाँको सहयोग लिन सक्नुहुन्छ र उहाँबाट केही कुराहरू उहाँहरूलाई शङ्का लागेका कुराहरू उहाँसँग चाहिँ गर्नुहोला। उहाँ अहिले यो मान्यज्यूहरूको समन्वय प्रमुखज्यूको समूहमा एकछिन बसिदिनु होला र उहाँका कुराहरू सुनिदिनु होला।
हाम्रो संविधानले व्यवस्था गरेको जुन अब धारा 76 मा सरकारको एउटा व्यवस्था गरेको छ। अब जुन सरकार गठन, अब सरकार गठन हुन्छ अनि विघटन तपाईँको 6 महिनापछि त पछि एउटा सरकारलाई अस्थिरताको रूपमा एउटा विघटन गरेर प्रस्ताव, एउटा अविश्वासको प्रस्ताव ल्याउने र के ल्याउने एउटा प्रचलन छ। त्यसको लागि हामीले के भन्छौँ भने 2 वर्षसम्म एउटा अब त्यसलाई अविश्वासको प्रस्ताव ल्याउन नल्याएर संशोधन गर्न, के अरे त्यसलाई चेन्ज गर्न नमिल्ने खालको एउटा कन्स्टिट्युसनमा व्यवस्था हुनपर्छ कि भन्ने एउटा कुराहरू पनि यहाँ उठेका छन्। र अर्को छ अब निर्वाचन प्रणालीमा निर्वाचन गर्दाखेरि अलिकति सांसदहरू अलिक बढी भएका छन्, त्यसलाई परिमार्जित गर्नुपर्छ। एउटा समानुपातिकबाट भन्दा पनि प्रत्यक्ष निर्वाचनबाट केही थपेर संविधानमा संशोधन गरेर केही थपेर प्रत्यक्ष निर्वाचनबाट निर्वाचन मात्रै कायम गर्नुपर्छ कि भन्ने कुराहरू पनि हामीले यहाँ समावेश गरेका छौँ। र अर्को कुरा छ जुन यो न्याय प्रणालीमा देखिएका जुन धेरै कुराहरू चर्चामा आएका छन्, के छ भने हामीसँग हाम्रो संविधानले अथवा विश्वका संविधानमा के व्यवस्था गरेको छ भने 3 तह हुन्छन्। यसमा राज्य सञ्चालनका निमित्त 3 तह हुन्छन्, एउटा व्यवस्थापिका, एउटा कार्यपालिका, एउटा न्यायपालिका। र न्याय व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले लागू गर्छ, कार्यपालिकाले लागू गरेको कानुन ठिक छ कि छैन भनेर जाँच्ने काम न्यायपालिकाले गर्छ। यिनका छुट्टा छुट्टै आफ्ना अधिकार आफ्ना भूमिका हुन्छन्। तर यसमा पनि यो न्यायपालिकालाई साँघुरो बनाउने र न्यायपालिकालाई आफ्नो कब्जामा लिने कामहरू कार्यपालिकाबाट भइरहेको र देखिरहेको हुनाले अब त्यसलाई अलिकति छुट्टै तरिकाले न्यायलाई अलिकति हामीले त्यो तरिकाले हेर्नुपर्छ कि भनेर हामीले एउटा के गरेका छौँ भने यसको नियुक्तिको लागि पनि प्रधान न्यायाधीश नियुक्ति गर्नको लागि पनि अहिले हाम्रो संविधानले कानुन मन्त्री प्रधान न्यायाधीश नियुक्ति गर्न बस्नुपर्छ। तर अब प्रधान न्यायाधीश नै बस्ने र के अरे मानव अधिकार आयोगको अध्यक्ष बस्यो भने त्यो अलिकति पारदर्शी हुन्छ कि, त्यसलाई अलिकति राजनीतिक बढी हस्तक्षेप हुँदैन कि, किनभने प्रधान न्यायाधीशले उसको पर्फर्मेन्स कस्तो छ भन्ने कुरो प्रधान न्यायाधीशले बुझेको हुन्छ। त्यो न्यायालयमा अहिले नै कुरा उठिसकेको छ कि उच्च अदालतमा केही समय काम गरेको त्यस्ता व्यक्तिलाई मात्रै माथि सर्वोच्चमा ल्याउँदा उपयुक्त होला भन्ने कुराहरू यहाँ उठिसकेपछि त्यस्ता व्यक्तिहरूलाई त्यो प्रधान न्यायाधीश छान्नको निमित्त प्रधान न्यायाधीश नै राखेर अनि मानव अधिकार आयोगको अध्यक्षलाई पनि त्यसलाई सदस्यको रूपमा कायम गरेर प्रधान न्यायाधीश नियुक्ति गर्दा अझै उपयुक्त हुन्छ कि भन्ने कुराहरू पनि हाम्रो समूह गले ठमाई गरेको छ। यस्तै गरेर अब यहाँ विभिन्न किसिमका आयोगहरू छन् हामीसँग, त्यो त्यत्र 15-16वटा आयोगहरू हामीलाई आवश्यक छैन। एउटा अब जुन आवश्यक हुने आयोगहरू जस्तो अख्तियार आयोग लगायतका यी निर्वाचन आयोग बाहेकका अन्य जति आयोग छन् ती आयोगलाई हामीले एउटै आयोगबाट अथवा दुईटासम्मको आयोगबाट हामीले के गर्न सक्छौँ भने विभिन्न वर्गका मान्छेहरूलाई सदस्य बनाएर त्यही एउटै आयोगबाट सबै काम गर्न सकिन्छ। किनभने हामी अहिले यहाँ बोल्दै हामी भन्दैछौँ, हामी यहाँ अब भाषण गरिन्छ, विभिन्न कुराहरू यहाँ खर्च भयो, यस्तो भयो, उस्तो भयो, बढी खर्च भयो, बढी प्रशासनिक खर्च भयो भनिन्छ। त्यो अनावश्यक प्रशासनिक खर्च राख्न, खर्च गरेर आयोगहरू गठन गर्ने आवश्यकता छैन कि विभिन्न वर्गका विभिन्न क्षेत्रका एकुन्टा व्यक्तित्वहरूलाई सदस्य बनाएर एउटै आयोगबाट पनि समस्या समाधान गर्न सकिन्छ। धेरै आयोगहरू बनाइराख्न पनि आवश्यकता छैन। त्यसलाई समावेशी आयोग भएर एउटै आयोगमा बनाएर प्रशासनिक खर्चलाई कटौती गर्न पनि सकिने व्यवस्था संविधानमा समावेश होस् भन्ने पनि हाम्रो समूहको ठमाइ छ।
सम्पूर्ण जाति वर्ग क्षेत्र लिङ्गको यहाँ प्रतिनिधित्व छैन। पहिलो कुरा, यहाँ हामी सहभागिता नै असमान गरेका छौँ। सहभागिता नै असमानता हामीले देख्यौँ सबै क्षेत्रबाट। अब प्रदेश सभामा चाहिँ अब निर्वाचन चाहिँ प्रणाली र आचार संहिताले नै सबैको प्रतिनिधि लिएर आएको भएर यहाँ सहभागी हुँदा सबै आउनुभयो होला। त्यो बाहेकको हामीले यसो हेर्दै गर्दाखेरि चाहिँ सहभागिताको हिसाबले चाहिँ यहाँ असमानता हामीले चाहिँ अनुभूति गऱ्यौँ। यो म त यो कुरा बहिष्कार नै गरेर हिँड्ने भनेको थिएँ, तर यहाँ हामी नै रहेनौँ भने फेरि हाम्रो चाहिँ समुदायको, हाम्रो वर्गको, हाम्रो चाहिँ क्षेत्रको कसले विषय उठान गरिदिन्छ भन्ने हिसाबले म यहाँ रहेको हो। तपाईँहरूलाई मैले यो कार्यक्रम आयोजक संस्थालाई पनि मैले यो जानकारी गराउँछु। यो दुवै संयन्त्र चाहिँ गण्डकी प्रदेश सरकारको चाहिँ निकाय हो र यसले अलिकति सरकारसँग सभासँग अलिकति सरसल्लाह गरेर कार्यक्रमहरू गर्न पर्ने थियो भन्ने कुरा यहाँ माननीय सांसदज्यूहरूको पनि राय थियो। र हजुरहरूलाई मैले जानकारी गराउन पर्दा 50% भन्दा बढी माननीयज्यूहरू कार्यक्रम बहिष्कारै गरेर निस्किनु भयो। उहाँहरूले यहाँको चाहिँ यो कार्यक्रम व्यवस्थापन, यो कार्यक्रममा चाहिँ जुन खालको वातावरण देख्नुभयो त्योबाट सन्तुष्ट हुनु भएन। जे हो त्यही भन्नुपर्छ। यस्तो संवेदनशील संविधान चाहिँ कसरी बन्यो र त्यो बनेका कुराहरूमा अझै के के कुरा अपुग भए, के के चाहिँ थप्नुपर्छ, के के सुधार्नुपर्छ, के के कुरामा परिमार्जन गर्नुपर्छ, के के कुरामा के गरे पुनर्संरचना गरिनुपर्छ भन्ने जस्तो एउटा राष्ट्रको समग्र चाहिँ नेतृत्व गर्ने चाहिँ संविधानको विषयमा छलफल गर्ने विषय पनि यति चाहिँ एकदमै ऊ तरिकाबाट, सामान्य तरिकाबाट यसलाई चाहिँ सामान्यकरण गरेर चाहिँ आयोजना गरेको देखियो। हामीले यहाँ यसो हेऱ्यौँ, त्यो उमा पनि होला के गरे हामी जहाँ जहाँ हस्ताक्षर गरेका छौँ हाम्रो चाहिँ नाम टिप्पिया छ, त्यहाँ पनि सङ्ख्या गन्यौँ भने थाहा हुन्छ होला। यो गण्डकी प्रदेश सभामा चाहिँ महिलाको सङ्ख्या कति छ? 52%। दलितको सङ्ख्या 18.2% छ। जनजातिको मगर र गुरुङको गरेर 32% भन्दा बढी छ। अल्पसङ्ख्यकको पनि छ। हामीले त्यसरी सहभागी गरायौँ। समाजमा आफ्नो अधिकारको लागि वर्षौँदेखि गुमेको आत्मसम्मानको खोजी गर्दै आफ्नो शरीर बलिदान गर्न तयार भएर चाहिँ सङ्घर्षमा सहभागी भएका सबै सांसद, सबै के गरे अध्यक्ष, मेयर, समन्वय प्रमुख हुन पाउनु भएको छैन। उहाँहरूको पनि प्रतिनिधि खोइ समाजमा त उहाँहरूले अहिले पनि स्ट्रगल गरिरहनु भएको छ नि आफ्नो आत्मसम्मानको लागि। हामीले हाम्रा मात्रै कुरा राखिरहेछौँ। मानव जाति यति स्वार्थी जाति रहेछ कि उसले आफूबाट, मबाट, मैलेबाट सुरु गर्छ। हरेक मान्छेले, तपाईँ जतिसुकै बौद्धिक भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, मैले मेरो 40-42 वर्षको उमेरमा अनुभव गरेको कुरा हो यो। त्यसले गर्दा हामीले यो कार्यक्रम पनि त्यहाँबाट आयोजना गऱ्यौँ। यो सरकारको संयन्त्र हो, तर यहाँ जसरी चाहिँ सबैको सहभागितामूलक प्रतिनिधित्व हुनुपर्ने हो, कार्यक्रममा त्यो प्रतिनिधित्व छैन। होइन, यहाँ वकिल पढ्दै गर्नुभएका भाइ बहिनीहरू पनि आउनु भएको छ, त्यहाँ पनि समावेशिता समानुपातिकता चाहिन्छ होला। विद्यार्थीहरूलाई ल्याउनु भएको छ, त्यहाँ पनि त्यो चाहिन्छ, सबै ठाउँमा चाहिन्छ। त्यो मैले चाहिन्छ भनेको होइन, नेपालको संविधानले भनेको, नेपालका संविधानको धाराले भनेको, मौलिक हकले भनेको। हामीले यस्ता कार्यक्रममा त विभेद गर्छौँ भने हामीले त्यो ठाउँमा चाहिँ एक्लै जान पायौँ भने के के गर्छौँ होला। त्यसले गर्दा मैले यो एकदमै असन्तुष्ट चाहिँ विषय हजुरहरूको बिचमा राख्न चाहेँ। अब यहाँ धेरै कुरा आछन्, लेखेको कुरा यहाँ सबै भन्न पनि सकिँदैन। थोरै अलि बढी चाहिँ घचाघची मुद्दाको रूपमा आएको पहिलो पटक चाहिँ प्रस्तुतिकरण गर्ने अधिवक्ताज्यूले पनि यहाँ केही विषयहरू राख्नु भएको छ।
मैले अलिअलि हेर्दाखेरि देखेका कुरा यहाँ हामीले सबै मिलेर सल्लाह गरेर हाम्रो टिमभित्रबाट अलिअलि लेखिया छ। यो विषय मैले तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। थोरै शासकीय स्वरूपमा चाहिँ विषय सबै कुरा आछन् है, कसैले के अरे संसदीय नै हुनुपर्छ पनि भन्नुभएको छ, तर मेरो आफ्नै पनि र केही मसँग मिल्ने विचार मिल्ने साथीहरूको चाहिँ शासकीय स्वरूप चाहिँ कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रमुख भन्ने छ। प्रदेश पनि कार्यकारी प्रणालीमा जानुपर्छ, मुख्य चाहिँ मन्त्री कार्यकारी प्रणालीबाटै छनौट हुनुपर्छ। किनकि हामीले यो बिचमा अभ्यास हेऱ्यौँ, माथि चाहिँ सत्ता ऊ हुने बित्तिकै, विघटन हुने बित्तिकै त्यसको असर पुरै सातवटै प्रदेशमा परेर पुरै चाहिँ कार्य सञ्चालनमा अवरोध भयो। हामी चाहिँ स्थिरतापूर्वक काम गर्न पाएनौँ, जनताको सेवा गर्न पाएनौँ, नीति निर्माण गर्न पाएनौँ, बजेटिङ गर्न पाएनौँ र जनताको बिचमा जान पाएनौँ। यस्तो खालको अस्थिर खालको प्रणालीले गर्दा, त्यसले गर्दा त्यो कार्यकारी हुनुपर्छ। स्थानीय त अहिले जे छ ठिकै छ भन्ने चाहिँ हाम्रो छ। र कार्यपत्रमा सरको नाम चाहिँ मलाई ठ्याक्कै यहाँ आएन, उहाँले चाहिँ यो प्रदेश बोझिलो भन्ने शब्द राख्नुभएछ। मेरो चाहिँ आपत्ति छ, किनभने त्यो शब्द हामी जतिको बौद्धिक मान्छेले अब त्यसलाई अरू अरू तरिकाबाट पनि भन्न सकिन्थ्यो होला। प्रदेशको पुनर्संरचनाको कुरा, सङ्ख्या त्यहाँ परिमार्जन गर्ने कुरा कसरी रखिन्छ? सिधै बोझिलो भन्दाखेरि त त्यो पढ्ने र प्रदेशको घुनाघार नबुझिकन अध्ययन नगरिकन विरोध गर्ने मान्छेहरूलाई त क्या मजा भने जस्तो शब्द त्यहाँ चाहिँ आएको छ। त्यसप्रति पनि मेरो आपत्ति छ।
भन्ने चाहिँ बालैरहेको नेपालको संविधानको धारा 274 ले चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ संशोधन गर्न सकिने भन्ने व्यवस्था चाहिँ राखिदिएको छ। अहिले हामीले हेऱ्यौँ भने नेपाल सरकारको 2/3 सरकार, करिब 2/3 सरकारले यो संविधानको धारा 274 बमोजिमको कार्य चाहिँ गर्यो कि गरेन भन्ने कुरालाई पनि हेर्न जरुरी छ। मैले यही सन्दर्भमा राखेर हामीलाई समूह खलाई परेको विषयलाई चाहिँ मैले निवेदन गर्न चाहन्छु। हामी समूह खलाई चाहिँ मौलिक हक सम्बन्धीको संवैधानिक व्यवस्था र राज्य निर्देशात्मक सिद्धान्तको विषयमा चाहिँ के छ त्यसमा चाहिँ सुझाव आओस् भन्ने चाहिँ हामीले समूहलाई चाहिँ थियो। यो समूहलाई आउँदा गर्दै गर्दा मैले फेरि निवेदन के गर्न चाहेँ भने हामीलाई मौलिक हकसँगको सम्बन्धित संवैधानिक व्यवस्थाहरूको सुझाव पेश गर्ने त बनियो, तर यो सुझाव पेश गर्दै गर्दा यहाँहरूमाझ यो कुरा राख्दै गर्दा फेरि सीमा विवादसम्मको अधिकार जुन राज्यको अधिकारसँग पुगेर सुझाव दिइने हो कि भन्ने चिन्ता पनि छ। त्यस कारणले गर्दा विद्वत वर्ग हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, समाजका चाहिँ नेतृत्व गर्ने व्यक्तिज्यूहरू हुन्छ। हामीले संविधान संशोधनको विषयलाई यो सामान्य इस्यु चाहिँ होइन र यो प्रावधानले कति कार्यान्वयन गर्यो भन्ने विषयसँग चाहिँ हामीले जोड्न पर्छ, हेर्न पर्छ होला भन्ने निवेदन गर्न चाहन्छु। यही गर्दा चाहिँ श्रीमान डाक्टर आनन्द मोहन भट्टराईज्यूले पेश गर्नुभएको कार्यपत्रमा यो मौलिक हक सम्बन्धीको व्यवस्थामा के रहने भन्ने विषयमा रहेछ। यो मैले चाहिँ हेरेँ पेज 3 मा उहाँको यो कार्यपत्रमा लिएको विषयमा चाहिँ हाम्रो समूहको पूर्ण समर्थन छ। किन छ भने यही मौलिक हकको व्यवस्था खास गरी संविधानको धारा 16 देखि 46 सम्मको अधिकारको व्यवस्था मौलिक हकमा व्यवस्था गरेको, तर 47ले के भन्यो भने मौलिक हकको कार्यान्वयनको लागि चाहिँ के रहने त भन्नेमा चाहिँ संविधान प्रारम्भ भएको मितिले 3 वर्षभित्र कानुनी व्यवस्था चाहिँ गर्नपर्छ यो कार्यान्वयनको लागि भन्ने व्यवस्था हुँदा चाहिँ यो अवधिमासम्म चाहिँ कतिवटा त मौलिक हकको कार्यान्वयनको लागि संविधानहरू बने त भन्ने कुराहरू चाहिँ हामीले हेर्नपर्छ। त्यस कारणले गर्दा संविधानमा भएका प्रावधान अपर्याप्त होइन, पर्याप्त छन्, तर मात्रै के समस्या रह्यो भने कार्यान्वयनको पाटोमा चाहिँ फितलो छ भन्ने कुरा चाहिँ देखिएको। त्यस कारणले गर्दा मलाई लाग्छ मौलिक हकको सन्दर्भमा विश्वका धेरै मुलुकका फन्डामेन्टल राइट्सको अधिकारहरू हेर्दा र हाम्रो नेपालको संविधानको अधिकार, मौलिक हकको अधिकार हेर्दा चाहिँ यति धेरै पर्याप्त छ, तर त्यो मौलिक हकको अधिकार चाहिँ हाम्रो आम सर्वसाधारणले किन प्राप्त गर्न सकेको छैन भन्ने कुरा चाहिँ खड्किरहेको अवस्था हो। यही सन्दर्भमा जोडे धेरै कुराहरू आएको थियो। हामीलाई व्यक्तिगत रूपमा लाग्ने यो संशोधन हुनपर्छ भन्ने हिसाबले लाग्ने कुरा एउटा कुरा हो, तर यो राज्यले संविधान संशोधनको विषयमा, संविधानका राखेका प्रावधानको विषयमा चाहिँ सबैभन्दा के के विषयलाई चाहिँ टेकेर हेर्न पर्छ भन्ने कुरा पनि हामीसँग अलिक हामीले पनि सुन्यौँ, कतिवटा मौलिक हक चाहिँ अधिकारहरू फाल्न पर्छ भन्नुभएको छ, त्यो फाल्न सकिन्छ? सकिँदैन। किनभने अन्तर्राष्ट्रिय महासन्धिहरू र प्रतिबद्धताहरू हाम्रो देश नेपालले चाहिँ हस्ताक्षर गरेको छ, कार्यान्वयन गरेको छ। त्यस कारणले गर्दा पनि यी मौलिकहरूको हकहरूको व्यवस्था चाहिँ आइएको हो, तर कार्यान्वयनको पाटो चाहिँ छैन। मानवाधिकारसँगको जोडिएको कुराहरू हुन्छ, विधिका शासनसँग जोडिएका र चाहिँ फन्डामेन्टल राइट्समा चाहिँ जोडिएको छ। त्यस कारणले गर्दा चाहिँ यो संविधानले चाहिँ लेखेका मौलिक हकको व्यवस्था चाहिँ अपर्याप्त होइन, कार्यान्वयनमा चाहिँ फितलो छ भन्ने कुरा चाहिँ निवेदन गर्न चाहन्छु।
व्यवस्थापकीय एवं कार्यपालकीय संरचना र संवैधानिक आयोगहरू। संविधान संशोधनको सन्दर्भमा चाहिँ विभिन्न विषयहरू धेरै विद्वत वर्गहरू मान्यज्यूहरूबाट पनि धेरै कुराहरू आइसकेको छ र हाम्रो शीर्षकमा दिएका विषयवस्तुमै केन्द्रित भएर हाम्रो समूहमा छलफल हुँदा धेरै विषयहरूमा छलफल भएको थियो, तर शीर्षकमै केन्द्रित भएर म बुँदागत रूपमा चाहिँ हामीबाट आएका कुराहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। अब पहिलो चाहिँ व्यवस्थापकीय संरचनाको सन्दर्भमा उठिरहेको बहस पनि के हो भन्दा हाम्रो केन्द्रीय स्तरमा दुईटा संसदहरू छन् र लोवर हाउस, हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ सङ्ख्या घट्नु पर्यो भन्ने बहस उठिरहेको थियो। हाम्रो टेबलबाट पनि त्यो चिजलाई चाहिँ मानियो थोरै धेरै, तर त्यो भनिराख्दाखेरि एउटा महत्त्वपूर्ण पाटो चाहिँ हामीले छोड्न नहुने के हो भन्दा यो संविधान आउनुको हिस्ट्री मभन्दा पहिला बोल्नु भएको वक्ताज्यूहरूले पनि यो कुरा उठाउनु भएको थियो। दुई पटकसम्म संविधान सभाको निर्वाचन गरेर आएको संविधानलाई क्वेसन मार्क गर्नलाई पनि हामीसँग अलिकति स्ट्रङ भ्यालिड हुने पोइन्ट्सहरू चाहिँ चाहिन्छ। त्यो चाहिँ सङ्ख्या घटाउने क्रममा पनि चाहिन्छ। जस्तो 275 जना प्रतिनिधि रहिराख्दाखेरि त नेपाल यति धेरै विविधता भएको राष्ट्र हो, not only cultural or linguistic हिसाबले मात्र होइन कि जस्तो मनाङ जस्तो क्षेत्र के छ भन्दा क्षेत्रफल ठुलो छ, जसले गर्दा चाहिँ एउटा मान्छे एउटा दूर दराजको गाउँको मान्छे सेवा लिनलाई चाहिँ पर पुग्नु पर्यो यदि कार्यालय एउटा मात्रै राख्ने हो भने। तर फेरि जनसाङ्ख्यिक हिसाबले बराबर अरू क्षेत्र जस्तो राख्ने हो भने चाहिँ त्यहाँ जनसङ्ख्या एकदमै थोरै छ। यो चिजलाई ब्यालेन्स गर्नको लागि चाहिँ जनप्रतिनिधि पनि कसरी आउनुहुन्छ त त्यो क्षेत्रबाट भन्ने चाहिँ एकदमै गाह्रो र महत्त्वपूर्ण विषय पनि लाग्छ मलाई। त्यस भएको भएर हाम्रो टेबलबाट डिस्कसन गर्दा हामीले यथोचित रूपमा नम्बर यति नै हुनुपर्छ भन्ने चाहिँ एकदम साइन्टिफिकली डिफाइन्ड हुनुपर्छ जस्तो लाग्यो एउटा। यद्यपि हामीले डिस्कस गर्दाखेरि चाहिँ 100को अराउन्डमा 100 जना प्रतिनिधिको रूपमा राख्ने सङ्घीय हाउस अफ रिप्रेजेन्टेटिभमा त्यो चाहिँ कसरी राख्ने भन्दाखेरि एउटा जिल्लाबाट एकजनाको प्रतिनिधित्व हुने गरी क्षेत्रको हिसाबले भन्दा पनि हामीसँग जिल्लाको वर्गीकरण पहिल्यै भएको भएर जिल्लालाई एउटा फाउन्डेसनल लाइन मानेर गर्दाखेरि चाहिँ सहज हुन्छ कि भन्ने एउटा विषय चाहिँ आएको थियो। अनि अर्को दोस्रो भनेको चाहिँ समानुपातिक रूपमा आउने सांसदज्यूहरूको सङ्ख्या पनि त्यसरी नै प्रोपोर्सनल्ली घटाइनुपर्छ भन्ने विषय नै भइहाल्यो। र अर्को चाहिँ एकपटक कुनै पनि सांसद चाहिँ समानुपातिक रूपमा निर्वाचित भएर जानुभएको छ भने उहाँहरूले दोस्रो पटक पुनः निर्वाचित हुने सुविधा चाहिँ कटौती गर्दा राम्रो हुन्छ भन्ने हाम्रो टेबलबाट डिस्कसन भएको थियो। अनि हामीले चाहिँ धेरै जसो सङ्ख्यामा मात्रै केन्द्रित भयौँ। अर्को संरचना इटसेल्फमा पनि दुईवटा सदन छ हामीसँग। हामीले हाम्रो 7वटा संविधानको हिस्ट्रीमा हेर्ने हो भने जहिले पनि unicameral or bicameral or unicameral or bicameral गरेर हामी त्यो चाहिँ दुविधामै हुँदै आएको जस्तो देखिन्छ। अहिलेको अवस्थामा चाहिँ दुईवटा सदन हुँदा राष्ट्रिय सभाको औचित्य अथवा हामीले राष्ट्रिय सभा बनाउनुको हाम्रो त्योभन्दा पछाडिको विधायकी मनसाय के थियो र अहिले राष्ट्रिय सभाले चाहिँ कसरी पर्फर्म गरिरहेको छ भन्ने कुरामा चाहिँ एकदम धेरै क्लास देखिन्छ। यसमा चाहिँ मैले एउटा दृष्टान्त जर्मनीको जोड्न चाहन्छु है। हामीले चाहिँ यो संघीयता सम्बन्धमा हामी एकदमै नयाँ र काँचो राष्ट्र हो, तर संघीयता चाहिँ अवलम्बन गरिराखेका धेरै पुराना राष्ट्रहरू छन्, स्विजरल्यान्ड, जर्मनी भयो होइन, उहाँहरूको पनि एकदम गुड प्र्याक्टिसेस चाहिँ हामीले अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। जर्मनीको सन्दर्भमा पनि दुईवटा हाउस नै छ। उहाँहरूको अप्पर हाउस चाहिँ कसरी डिजाइन छ भन्दाखेरि स्टेटबाट स्टेटको गभर्मेन्टको मेम्बरहरू नै उहाँ चाहिँ नेसनल एसेम्ब्लीको मेम्बर हुन्छ। जस्तो हाम्रो सन्दर्भमा चाहिँ कसरी हुन्छ भन्दा हाम्रो 7वटा प्रदेश हुनुभयो होइन, अब राष्ट्रिय सभामा चाहिँ 7वटा प्रदेशको हामीले छान्न प्रदेशकै हिसाबले छानिन्छ अहिले पनि, तर राष्ट्रिय प्रदेश सरकारकै प्रतिनिधि चाहिँ नेसनल असेम्ब्लीमा हुने गरी त्यो भयो भने दुईटा फाइदा चाहिँ के हुन्छ भन्दा, एउटा प्रदेशमा रहनुभएका मान्यज्यूहरू अथवा प्रदेशको प्रतिनिधित्व गरिराख्नु भएका मान्छेहरूले चाहिँ सङ्घीय स्तरमा कस्ता नीति बनिरहेको छ अथवा राष्ट्रले एज अ होल चाहिँ कस्तो नीति लिइरहेको छ भन्ने विषयमा उहाँहरूलाई पहिले थाहा हुन्छ र त्यो क्ल्यास हुने सम्भावना कम हुन्छ। अनि दोस्रो चाहिँ के छ भन्दाखेरि उहाँलाई राष्ट्रिय सभा जर्मनीमा चाहिँ कस्तो हुन्छ भन्दा सबै बिलहरू राष्ट्रिय सभाले पासै गरेर मात्रै पास हुन्छ भन्ने हुन्न के, त्यो चाहिँ प्रदेशसँग सम्बन्धित विषय छ भने राष्ट्रिय सभा, त्यहाँको राष्ट्रिय सभालाई चाहिँ बुन्डास रेट भनेर भन्छ होइन, त्यो राष्ट्रिय सभाले पास गरेन भने त्यो विषय पासै हुँदैन के। हाम्रोमा पनि त्यो राख्न सक्यो भने प्रदेशका अधिकारसँग सम्बन्धित विषयहरू सङ्घले सङ्कुचित गर्ने एउटा टेन्डेन्सी जुन छ त्यो पनि हराएर जान्छ र प्रतिनिधित्व पनि त्यो किसिमले राम्रो एउटा समन्वयको सम्बन्ध चाहिँ त्यसरी नै कार्य गर्न सकिन्छ र राष्ट्रिय सभालाई अझै धेरै मोर प्रोएक्टिभ पनि बनाउन सकिन्छ जस्तो लाग्छ। एउटा संरचनामै चेन्ज गर्ने भन्ने हो भने चाहिँ यो विषय पनि अन्य कन्ट्रीमा चाहिँ कसरी छ भन्ने चिजहरू पनि हेर्न सकिन्छ भन्ने हो। अनि अर्को विषय थियो हाम्रो एकल अधिकार र साझा अधिकारको सूचीको विषयमा पनि एकदम धेरै कन्फ्लिक्टिङ रायहरू आइरहेको थियो। कसैले चाहिँ अब देश तीन तहको सरकारले सञ्चालन गरे पनि सामूहिक रूपमा पनि सबैले अधिकार हुने गरी बाँडफाँड हुनुपर्छ भन्ने छ, एउटाले चाहिँ ठ्याक्क डिभाइड गरेर दिने भन्ने छ। बाहिर यो पनि यो चाहिँ स्विजरल्यान्डको प्र्याक्टिसमा के छ भन्दा उहाँहरूको एकल सूची एकदमै कङ्क्रिट छ कि, हाम्रोमा चाहिँ साझा अधिकार धेरै छ, एकल थोरै छ होइन, सबैले मिलेर गर्ने भन्ने खालको कन्सेप्टमा आएको छ यो संविधान होइन। तर त्योभन्दा पनि ठ्याक्क डिफाइन्ड, किनकि त्यो कानुनले लागू हुने र कानुन मान्ने, कानुनबाट पाउने फाइदा होस् या बेफाइदा होस् दुवै पाउने भनेको अन्ततोगत जनताले नै हो। उसले नगरपालिकाको कानुन मानेर त्यहाँ सुशासन कायम हुन्छ भने पनि we are fine, सङ्घीय कानुन मानेर सुशासन कायम हुन्छ भने पनि we are fine भन्ने दृष्टिकोण त हामीले राख्नु पऱ्यो नि त। त्यो भएको भएर एकल सूची चाहिँ एकदम विस्तृत रूपमा डिफाइन्ड, स्थानीय तहले के गर्ने गरेर साझा सूची चाहिँ एकदमै न्यून राखेर बाहिर सङ्घीय राष्ट्रहरूमा पनि यो एकदम धेरै हुन्छ, उहाँहरूको एकल सूची धेरै हुन्छ र साझा अधिकारको सूची चाहिँ एकदमै छोटो हुन्छ होइन, त्यो किसिममा पनि रिभ्यू गर्न सकिन्छ भन्ने हो अर्को। अनि त्यसपछि तेस्रो विषय के थियो भन्दा योजनाको सन्दर्भमा सङ्घबाट एक किसिमको योजना बनिरहेको हुन्छ, प्रदेशमा प्रदेश स्तरमा योजना बनिरहेको हुन्छ, हामीसँग समन्वयको कमी छ भन्ने कुरा त हामीले भनिराख्नै पर्दैन। यसको लागि एउटा सुझाव चाहिँ के हुनसक्छ भन्दा एउटा एकीकृत योजना तर्जुमा प्रणाली विकास गर्ने, जसमा चाहिँ यो यो विषयगत रहेर यो प्रक्रियासहित योजना सङ्घले बनाउँछ, यो यो विषयमा यो प्रक्रियासहित योजनाहरू चाहिँ प्रदेशले डिफाइन गर्छ भनेर एउटा एकीकृत योजना तर्जुमा प्रणालीको विकास गर्न सकियो भने त्यसमा हुने क्लासहरू पनि हटाउन सकिन्छ भन्ने हो। अनि अर्को छ भयो होइन। अनि स्थानीय तहको पुनर्संरचनाको कुरा पनि प्रदेशमा, म फेडरल सकेँ होइन, प्रदेशमा आउँछु। प्रदेशको हकमा पनि मान्य प्रतिनिधिहरूको सङ्ख्या धेरै भयो भन्ने विवाद रहेन। हाम्रो चाहिँ एउटा जसरी सङ्घमा एउटा जिल्लाबाट एउटा प्रतिनिधि आउनुहुन्छ भने प्रदेशको हकमा एउटा जिल्लाबाट दुईवटा प्रतिनिधि हुने गरी चाहिँ हामीले त्यो मोडलमा लिएर जान सक्यो भने क्वान्टिटी पनि घट्छ, इफेक्टिभ पनि हुन्छ भन्ने एउटा हाम्रो कन्क्लुसिभ रिमार्क आएको थियो। अनि स्थानीय तहको सन्दर्भमा चाहिँ अगेन यो स्थानीय तहको सन्दर्भमा पनि त्यही समस्या हुन्छ, विविधता भएको कारणले गर्दा कतिको उनीहरू क्लोज रहन्छन् त नि स्थानीय सरकारसँग भन्ने विषय आउँछ नि त। त्यही भएको भएर के गर्ने भन्दा हामीले अहिलेसम्म चाहिँ नम्बरमा टोटल 753बाट घटाउनुपर्छ भन्ने मात्रै बहस छ होइन। या त्यसको साटो जस्तो वडामा चाहिँ अहिले 5जना प्रतिनिधि हुनुहुन्छ भने जस्तो पोखरा महानगरपालिका वार्ड नम्बर 31मा 5जना चाहिन्छ, त्यहाँको वडा ठुलो छ, जनघनत्व धेरै छ, 5जना चाहिन्छ भन्ने होला। तर त्यो चिज चाहिँ अर्को कुनै गाउँपालिकाको वडामा 5जना नचाहिने सिचुएसन पनि हुनसक्छ नि त। हामीले त अहिले इक्वली सबै वडामा 5जना 6जना हुनुपर्छ भनेर फिक्स गरिदिएका छौँ होइन। नम्बर नघटाउने तर त्यहाँ भएको जनशक्तिलाई चाहिँ कार्यबोझको अनुसार डिभिजन गर्न सकियो भने पनि हामीले चाहेको कटौती गर्न खोजेको विषय अथवा आर्थिक भारका कुरा, प्रशासनिक भारका कुराहरू त घट्छ नि त त्यसरी पनि। त्यही भएर त्यो किसिमले डाइभर्ट गरेर पनि सोच्न सकिन्छ भन्ने हाम्रो ग्रुपमा डिस्कसन भएको थियो।
म अधिवक्ता ईश्वरी पौडेल, उच्च अदालत बार एसोसिएसन पोखराको महिला समितिको संयोजक। मैले थोरै कुरा तर यहाँ पनि उठान त भएको छन्, तर कति कुराहरू चाहिँ मैले पनि अलिकति क्लियर गर्न चाहन्छु। र दुईटा कार्यपत्र सुन्यौँ, कार्यपत्र चाहिँ एकदमै राम्रो छन्, कार्यपत्रको लागि एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। र कहीँ दोष लाउने खोट लाउने ठाउँ चाहिँ कार्यपत्रमा छैन। र मैले चाहिँ थोरै आफ्नो अलिकति चाहिँ मेरो निजी विचार चाहिँ म प्रस्तुत गर्न चाहन्छु। समय केही बढी लाग्ला, क्षमा प्रार्थी छु। हालको संविधानमा यो बाँडफाँड भएको व्यवस्था चाहिँ यो ठ्याक्कै उल्टो लाग्छ मलाई, किनकि यो यसरी पिरामिड यो शैलीमा चाहिँ यसरी तल स्थानीय तहलाई धेरै अधिकार हुनुपर्ने र माथि चाहिँ कम हुनुपर्ने हो, तर ठ्याक्कै उल्टो पिरामिडमा चाहिँ अधिकारहरू दिएको छ। जस्तै सङ्घको एकल अधिकार अनुसूची 5 मा 35वटा अधिकार छन्। अनुसूची 5 मा सङ्घको एकल अधिकारमा 35वटा अधिकार छन् र सङ्घ र प्रदेशको साझा अधिकारमा अनुसूची 7 मा 25वटा अधिकार छन्। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा अनुसूची 9 मा 15वटा मात्रै अधिकार छन्। यसरी गर्दाखेरि 35, 25, 15 गरेर 75 अधिकार छन्। अब प्रदेशको एकल अधिकारमा अनुसूची 6 मा 20, 25 र 15 गरेर 60वटा अधिकार छन् प्रदेशमा। अब सङ्घमा 75 भयो, सङ्घमा 60 भयो र स्थानीय तहको एकल अधिकार अनुसूची 8 मा 21 प्लस 25 गरेर 36वटा मात्रै एकल अधिकार छन्। यसरी अर्को के छ भने अब यो संसदको सङ्ख्या हाल भइरहेकोबाट घटाएर आधा अथवा एक जिल्लाबाट चापलाई हेरेर 1 देखि 2 गरिँदा राम्रो हुन्छ भन्ने कुराहरू मैले चाहिँ आफ्नो विचार राख्न चाहन्छु। अर्को चाहिँ संसद मन्त्री नहुने व्यवस्था हैन, संसद एउटा चाहिँ विधायिका मात्रै बन्योस् हैन, त्यसले कानुन मात्रै बनाओस्, मन्त्री चाहिँ नहोस् भन्ने चाहिँ आफ्नो विचार राख्न चाहन्छु। र तेस्रो चाहिँ अर्को के छ भने स्रोत र पहुँचमा समान वितरण छैन। जस्तै आर्थिक वर्ष 2083-84 को लागि गण्डकी प्रदेश सरकारको बजेट 32 अर्ब 32 करोड 79 लाख हुँदा काठमाडौँमा एउटै पालिकाको बजेट 25 अर्ब 88 करोड 30 लाख छ। किनकि गण्डकी प्रदेश त एउटा चाहिँ क्षेत्रगत रूपमा पनि ठुलो छ र विकासका रूपले पनि एकदमै गर्नुपर्ने ठाउँ छ नि, यहाँ चाहिँ बजेट कम भयो। अब एउटा चाहिँ काठमाडौँको एउटा पालिकामा बजेट धेरै भयो, यसले चाहिँ गर्दा यो चाहिँ स्रोतको बाँडफाँडमा फरक छ, स्रोतको बाँडफाँडमा चाहिँ एकरूपता छैन हैन, ठाउँ हेरेर अविकसित ठाउँ हेरेर गर्नुपर्ने हो, त्यो चाहिँ हेरिएको छैन। अर्को छ स्थानीय तह गैरदलीय हुनुपर्छ, किनकि दलको मान्छेहरू आयो भने आफ्नो दललाई च्याप्ने र आफ्नो दलको काम गर्न अलिकति चाहिँ त्यो भित्रैदेखि त्यस्तो हुने रहेछ। जस्तै स्थानीय तहमा मैले एउटा सानो उदाहरण भोगेको छु। एउटा कुनै स्थानीय ओडामा गएँ, पटक पटक गएँ एउटा काम गर्न, किनकि यहाँ चाहिँ के महानगर के को चाहिँ अधिवेशनको बेला थियो, उहाँ चाहिँ जहिले चाहिँ राजनीतिक उसमा प्रचार प्रसारमा जानु हुँदो रहेछ, वडा अध्यक्षलाई भेट्न भयङ्करै गाह्रो भयो। अनि त्यही विषयमा एउटा मुचुल्का गर्नुपर्ने थियो, ओडाको मुचुल्का गर्दाखेरि यस ओडाको सदस्य रोबरमा राखिनुपर्ने, ओडाको सदस्य रोबरमा राखिनुपर्ने बेलामा म चाहिँ कहाँ हुनुहुन्छ भनेर फोन गरेर घरमा गएँ। उहाँ चाहिँ कार्यालयमा बिरामी छु भनेर आउनु भएन। उहाँ घरमा जाँदाखेरि उहाँ एकदमै तयारी भएर घुमघामको लागि साथीहरू तयारी भएर होइन पुरा चाहिँ ड्रेसमा सजिएर चाहिँ घुम्न जाने तयारी हुनुभएको रहेछ। एउटा ओडामा आउन बिरामी छु भनेर ओडामा नआउने, त्यसपछि बाहिर घुम्न जाने तयारी रहेछ। यसले गर्दा पनि यो स्थानीय तहकोलाई चाहिँ यो घटाइनुपर्छ, समय र यो ठाउँ हेरेर घटाइनुपर्छ, दुईजना भन्दा बढी हुनु हुन्न भन्ने चाहिँ मेरो मान्यता हो।
पेसाले पत्रकारिता गर्छु। म अनलाइन खबर.कमको गण्डकी ब्युरोमा कार्यरत छु। आज हामी संविधान संशोधन जस्तो गम्भीर विषयमा छलफल गरिरहेछौँ र यहाँ धेरैजनाको मनस्थिति बुझ्दाखेरि, धेरैजनासँग मैले भेट्दाखेरि धेरै विद्वान ज्यूहरूको कुरा पनि सुनिसक्नु भएको छ। हाम्रो न्यायाधीश, पूर्व न्यायाधीशदेखि लिएर थुप्रैजनाहरूले आफ्नो कुरा पनि राखिसक्नु भएको छ। यो संविधान संशोधनको विषय यति फराकिलो विषय, यति गम्भीर विषयमा हामीले अहिले गफ गरेर यहाँ चाहिँ बहस गरेर यसलाई टुङ्गोमा पुर्याउन सक्ने पनि होइन। तपाईँहरू सम्पूर्णको मनस्थिति बुझेर मैले पनि यहाँ छोटो रूपमा प्रस्तुत गर्नेवाला छु। सुरुमै यहाँ चाहिँ आयोजकको तर्फबाट मैले नै माफी माग्दा पनि हुन्छ होला जस्तो लाग्छ। एक त हामीले यो बेमौसममा कार्यक्रम गरेका छौँ। यो संविधान संशोधन जस्तो गम्भीर विषयलाई हामीले अहिले यहाँ छलफल गरेर सुन्ने कसले हो, त्यहाँसम्म पुर्याउने कसले हो? सरकारको लोगोमा हामीले बरु सङ्घीयता कार्यान्वयनको विषयमा, सबलीकरणको विषयमा हामीले अलिक घनीभूत रूपमा छलफल गर्न सकेको भए यसले बरु हामीलाई अलिक ठिक ठाउँमा पुर्याउँथ्यो होला। हामीले सङ्घीयताको कस्तो अभ्यास गरिरहेछौँ, हाम्रो सङ्घीयताको मर्म भावना अनुसार हामीले गरेको काम, हाम्रो संरचनाले त्यही अनुसार काम गरेको छ कि छैन भनेर कुरा गऱ्यौँ भने बरु हाम्रो दैनिकीमा हाम्रो सरकारको काममा काम लाग्थ्यो। संविधान संशोधनको विषय अझै ठुलो फोरममा अझै यसलाई चाहिँ लामो समय लिएर गर्नुपर्ने विषय हो। यद्यपि उहाँहरूले गर्न खोजेको काम चाहिँ नराम्रो चाहिँ छैन। हामीले प्यानल डिस्कसनमा विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरूसँग थियो छलफल गर्ने। अहिलेको हिजोको नयाँ दल भनिन्थ्यो, आजको सबैभन्दा ठुलो दल सङ्घीय सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले महाधिवेशन गरिरहेछ, चितवनमा छ। योभन्दा अगाडि जसले यो संविधान ल्याउनको लागि आन्दोलन गर्यो, शस्त्र सङ्घर्ष गर्यो र लामो समय एक दशक खर्चिएर संविधान ल्यायो, त्यो दलको पनि यहाँ सबैजना हुनुहुन्न। म बोलाउँछु नेकपा एमालेको गण्डकी प्रदेश कमिटीका सचिव, यस अगाडिका गण्डकी प्रदेशका सांसद धनञ्जय दवाडी मान्यज्यू हुनुहुन्छ, मैले मञ्चमा बोलाउँछु। संविधान कार्यान्वयन गरेर, सङ्घीयताको कार्यान्वयन गरेर हामीले जनतासम्म यसको अनुभूत गराउन कति सक्यौँ? सङ्घीयता र संविधानको सबलीकरणको विषयमा तपाईँको धारणा, अनुभव चाहिँ के छ? यहीँबाट सुरु गरौँ न।
अब म मात्रै भएछु होइन, यसले गर्दाखेरि पनि यस्तो रह्यो। हामीले यो संविधान चाहिँ 70 वर्ष लामो समय लगाएर बनायौँ। धेरै मान्छेहरू के ठान्छन् भन्दाखेरि यो यतिकै बनेको हो नि भन्ने जस्तो बुझाइ हुन्छ। तर यो संविधान निर्माणका लागि जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनका निमित्त नेपालको राजनीतिक आन्दोलनको 70 वर्ष बित्यो। 7 दशक भनेको छोटो समय होइन। 7 दशकको योगदान दिएर प्राप्त गरिएको संविधान छ एउटा कुरा। अर्को कुरा चाहिँ यो संविधानमा हामीले जुन संहिताको कुरा गऱ्यौँ, यो संहिता चाहिँ हाम्रो देशमा भएको विभेदको अन्त्यका निमित्त हामीले ल्याएका हौँ। यस कारणले जबसम्म समाजमा, नेपाली समाजमा विभेदको अनुभूति हुन्छ तबसम्म यो संहिता कार्यान्वयन गरेर जानुपर्छ। मान्छेहरूका रहर होला, लहर होला, के होला, त्यो फरक तपसिलको विषय हो। कसैलाई के लाग्छ भने हामी कसरी हुर्क्यौँ भन्दाखेरि पञ्चायतकाल या त्योभन्दा अगाडिदेखि अथवा यो संविधान जारी हुन अगाडि केन्द्र र स्थानीय तहको शासन अभ्यस्त भएको कारणले हाम्रो माइन्डसेट नै केन्द्र र तल भन्ने छ। तर त्यस्तो होइन। आज पीडितका मान्छेहरू, मधेसकाहरू, महिलाहरू, दलितहरू, जनजातिहरू जो आम रूपमा उत्पीडित मान्छेहरू तिनीहरूको प्रतिनिधित्वको सवाल हो र यो प्रतिनिधित्वको सवालमा चाहिँ यो संविधानले सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र आज तस्बिर बदलिएको छ। हिजो आँगनको डिलमा बसेर पूर्वमा हात लगाइरहनेहरू र हाम्रा मुखियाबाहरूका गफ सुनिरहनेहरू चाहिँ तस्बिर बदलेर उनीहरू बताइरहेका छन् र मुखियाबाहरू पूर्वमा हात लगाएर भुइँमा बसेका छन् नि। यो तस्बिर बदलेको धेरैलाई यो स्वीकार्न गाह्रो भएको छ, तर सत्य यो हो। यो सत्यलाई नस्वीकार्दासम्म चाहिँ संहितालाई स्वीकार्न सकिन्न। यो यताउता देखिन्छ। तपाईँको सन्दर्भमा यो जातीयताको कुरामा, नस्लका कुरामा, धर्मका कुरामा, लिङ्गका कुरामा यस्तो कुराहरू प्रकट हुन्छ। महिलाहरूलाई त प्रतिनिधित्वको सवालमा धेरै पछि पारिएको थियो नि त। आज धेरै मान्यहरू तपाईँ देख्नुहुन्छ, यो मुलुकको सर्वोच्च नेतृत्व गरेका महिलाहरू तपाईँ देख्नुहुन्छ। महिलाहरूले गर्दा नै हुँदो रहेछ नि त। त्यस कारणले गर्दा यो तागत र यो क्षमतालाई जब राम्रोसँग हामीले आत्मसात गरेनौँ भन्दाखेरि यसलाई बुझ्न सक्दैनौँ। अर्को कुरो म के भन्छु भन्दा यो संविधान दक्षिण एसियाको सबभन्दा, दक्षिण एसियालाई मात्रै मैले उदाहरण दिन्छु, महिलाका अधिकारका सवालमा चाहिँ दक्षिण एसियामा सबभन्दा उत्कृष्ट संविधान हो। यतिको अधिकार चाहिँ नेपाली महिलाले पाएको जति अधिकार आज दुनियाँका धेरै लोकतान्त्रिक या सम्पन्न भनिएका मुलुकका महिलाहरूले प्राप्त गरेका छैनन्। अनि यत्रो ठुलो अधिकार प्राप्त गरेको संविधानलाई अपनत्व ग्रहण गर्न नसकेर अझै कतिपय हाम्रा महिला क्षेत्रमा काम गरिरहनेहरू चाहिँ एकात्मकता वकालत गर्नुहुन्छ। यो दुर्भाग्य हो कि बुझ्नु पर्यो हामीले कहाँ अधिकार प्राप्त गऱ्यौँ। युरोपमा हेर्ने हो भन्दाखेरि भोटिङ अधिकार नपाएर आन्दोलन भयो, महिलाले भोटिङ अधिकार नपाएर आन्दोलन भयो, तर हामीले आन्दोलनको प्रारम्भिक दिनमै आन्दोलन बहुदल के अरे प्रजातन्त्र नआउँदै 2004 को वैधानिक कानुनमा उमेर पुगेका सबैले भोट हाल्न पाउने व्यवस्था थियो। यति धेरै अगाडिबाट हामी बढेर आएका छौँ, त्यो उच्चतालाई स्वीकार्नुपर्दछ। यो महत्त्वपूर्ण कुरा हो।
जस्तो हामीले लामो समयसम्म सङ्घर्ष गरेर, आन्दोलन गरेर, युद्ध गरेर, त्यस पछाडि पनि लामो समयसम्म बहस गरेर लिएर आएको संविधान तपाईँले देखेको चाहिँ अहिले यो संविधान संशोधनकै पनि एक दशक भयो, समीक्षा गर्ने त बेला त होला, कति समीक्षा गर्ने बेला भयो, कति चाहिँ संविधानले नै दिएको अधिकारलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने बेला भयो। हाम्रो नमिलेको चाहिँ कहाँनिर हो? संशोधन गर्नुपर्छ भने के के विषय संशोधन गर्नुपर्छ? हाम्रो संशोधनको अहिले मूल एजेन्डा हो कि कार्यान्वयनको हो? तपाईँले के देख्नुहुन्छ?
मलाई भन्नुहुन्छ भने चाहिँ व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने चाहिँ यो कार्यान्वयनको समस्या हो। दलको आबद्धताका हिसाबले चाहिँ हामी अघिल्लोचोटि सरकारमा जाँदै संविधान संशोधन गर्छौँ भनेका थियौँ, यस कारणले संविधान संशोधन गर्नु पर्ला। तर आज जुन ढङ्गको संविधान संशोधनको बहस भएको छ नि, आज जुन कार्यक्रम जुन ब्यानरमा छौँ नि, सरकारको यो ब्यानरमा यो संस्थाहरूले संविधान संशोधनको बहस गर्ने नै होइन, त्यो उनीहरूको राइट्सको विषय होइन कि। यो बहस त अरू ढङ्गले गर्नुपर्छ, मूलत संसदले गर्नुपर्छ। गण्डकी प्रदेश सभाले यो बहस प्रारम्भ गरे मान्न सकिन्थ्यो, तर सरकारको एउटा निकायले बहस गरेर गरिने चिज चाहिँ धेरै राम्रो हो भन्ने ठान्दिनँ, तर गर्नुभयो धन्यवाद छ। दलहरू यसको लागि जिम्मेवार हुनु पर्यो, राजनीतिक दलहरू र संसदहरू जिम्मेवार हुनु पर्यो। जनताको प्रतिनिधित्व गरेर गएकाहरू ब्युरोक्रेसीले गर्ने होइन। ब्युरोक्रेसी त जस्तो संरचना हो उसले त्यहाँ काम गर्ने हो, आफूलाई त्यहाँ अभ्यस्त गर्ने हो। तर संशोधन गर्नका निमित्त गरिने बहस चाहिँ युनिभर्सिटीहरूमा हुनसक्छ, अरू सङ्घ संस्थामा हुनसक्छ, मूलत यो संसदभित्र प्रवेश गर्नु पर्यो। अहिलेको सरकारले उहाँ कार्यदल बनाएको छ भनेर भने यस्तो नौटङ्की पनि काहीँ हुन्छ? कार्यदल बनाएर नि काहीँ संविधान संशोधन हुन्छ? हुन नसक्ने कुरा हो। त्यो दल जसले सरकार चलाएको छ ऊ आफै बहसमा फ्रन्ट लाइनमा आउनु पर्यो नि, दलसँगै बहस गर्नु पर्यो। कोही अरू मुख अमुक मान्छेलाई जम्मा गरेर जम्मा गरिएको यसले चाहिँ राम्रो लक्षण देखाउँदैन, राम्रो बाटो देखाउँदैन। त्यस कारणले सबै जति यहाँ उपस्थित हुनुहुन्छ धेरै त चाहनुभयो, यसको महत्त्व कति रहेछ भन्ने कुरा तपाईँ यो आजको कार्यक्रममा उपस्थित देखाउनुहुन्छ। बिहान म धेरै साथीहरू देखेको थिएँ मञ्चमा, धेरै साथीहरू हुनुहुन्थ्यो, आज त खाना खाँदै जाँदै जाँदै गर्नुभयो नि त। यस कारणले संविधान संशोधनपछि कसैको रुचि नै छैन। अनि यस्तो कार्यक्रम गरेर तपाईँ संविधानलाई हाँस्य मजाकमा नउडाउनुहोस् न। 70 वर्षमा कुर्बानी गरेर प्राप्त गरेको संविधान हो र अधिकारका हिसाबले विश्वका उत्कृष्ट संविधानभित्रका कुरा हुन्। कतिपय कुरा नमिलेका कुरा संशोधन गर्दै जानुपर्छ, स्वाभाविक हो। 10 वर्ष त हो, हामीले काम गरेको 10 वर्ष मात्रै हो। सोचिनुपर्ने चाहिँ के हो, अलिअलि मैले तपाईँलाई भनौँ भन्दाखेरि यो संविधान बनाउनको लागि जुन नेतृत्व हामीले निर्माण गरेका थियौँ, यो नेतृत्व चाहिँ क्रान्तिकालीन नेतृत्व हो। अब निर्माणमा नेतृत्व गरिरहँदाखेरि चाहिँ हामीले हरेक ठाउँबाट नयाँ कोणबाट बहस थाल्दै नयाँ नेतृत्व स्थापित गरेर जाँदाखेरि कहाँनिर अगाडि जानुपर्छ एउटा कुरा हो। तर लोकतन्त्रका कुरा, मानवाधिकारका कुरा, समावेशिताका कुरा, संहिताका कुरा आधारभूत कुरा हुन्। यस्ता कुरामा बहस गर्नु मिल्दैन, बहस गर्नु हुन्न भन्छु। धन्यवाद।
जस्तो अब हाम्रो समाज जस्तो छ, हामीले संविधान पनि त्यस्तै बनायो। हाम्रो समाज सप्तरङ्गी छ, यहाँ विभिन्न रङहरू मिलेर हाम्रो समाज सप्तरङ्गी भएको छ र हाम्रो संविधान पनि त्यस्तै बन्यो। यसले समावेशिताको कुरा, सङ्घीयता पनि हामीले 3 तहको संविधान सङ्घीयताको चाहिँ परिकल्पना गरेर अभ्यास गऱ्यौँ। अहिलेसम्म हामी दोस्रो कार्यकालको पनि अन्तिम वर्षमा आइपुग्दाखेरि चाहिँ हामीले ल्याएको संविधान कार्यान्वयनमा कहाँनिर चुक्यौँ, कहाँनिर चाहिँ हामीले अझै यसलाई सबल गराउन, बलियो बनाउन सकेनौँ भन्ने कुरा चाहिँ अलिअलि हाम्रो यो संसदीय निर्वाचन प्रणालीसँग पनि जोडेर हेर्ने गरिया छ, होइन? यो तत्कालै गर्नुपर्ने संविधान संशोधन गरेर यो सङ्घीयतालाई, समावेशितालाई, यो लोकतन्त्रलाई बलियो बनाउनका लागि तत्काल गर्नुपर्ने चाहिँ के देखिन्छ र प्रदेशलाई बलियो बनाउने सन्दर्भमा चाहिँ सङ्घले संविधानकै अधिकार प्रयोग गर्नुपर्ने छ कि अथवा संविधान चाहिँ कहाँनिर संशोधन गर्नुपर्ने छ?
अब यो होइन, म आफ्नो कुरा मात्रै राख्न सक्ने भएँ, किनभने मेरो दलले चाहिँ ठ्यासै ठोस गरेर यसरी संशोधनमा जाने भनेको छैन। नभनेपछि मैले दलको कुरा प्रतिनिधित्व गर्न पनि सकिनँ, म सिङ्गल जस्तै भएँ। म के भन्छु भन्दाखेरि मेरो विचारमा चाहिँ के हो भन्दाखेरि यो संविधानको कार्यान्वयनका सन्दर्भमा हाम्रा निर्वाचन प्रणालीको कुरा गर्नुहुन्छ भने धेरैले बहुमत ल्याएन कुनै दलले भन्ने हो भने अस्तिको चुनावले खण्डित गरिदियो, यसमा बहस गर्नु पर्दै परेन, ल्याउँदो रहेछ 2/3 पनि। त्यस कारणले गर्दा यो त्यस्तो चिज पनि होइन। प्रतिनिधित्व सालमा समानुपातिकमा केमा केमा प्रतिनिधित्व बेठिक भयो भनेको चाहिँ दलहरूलाई होला नि, दलहरू सचिनु पर्यो कि दलहरूले आफ्नो विधानलाई, आफ्नो कार्यक्रमलाई, आफ्नो प्रतिनिधित्वलाई उनीहरूले सच्याउनु पर्यो। दलहरू चाहिँ के हो भने यो लोकतन्त्रमा दलहरू चाहिँ यो सङ्घीय प्रणाली हो, लोकतान्त्रिक प्रणाली हो, दलहरू उपप्रणाली हुन् नि। जबसम्म दलहरू लोकतान्त्रिक हुँदैनन्, दलहरू लोकतान्त्रिक नभएसम्म त सबै चिज समाजको लोकतान्त्रिकरणको कल्पना गर्न सकिन्न। प्रश्न चाहिँ के हो भने समाजको लोकतान्त्रिकरण कसरी भन्ने प्रश्न हो। समाजको लोकतान्त्रिकरण कसरी हो भन्ने कुरा प्रश्नलाई चाहिँ कार्यान्वयन गर्ने हो भने चाहिँ दलहरूले प्रतिनिधित्व आफू सुध्रियो भइहाल्यो नि। उनीहरूले एकचोटि आएकोलाई प्रतिनिधित्व नगरायो भने, दलका इलाइटहरूलाई नपठायो भने त्यो त उनीहरू सच्याउनु पर्यो।
उनीहरूले आफ्नो कार्यशैली सच्याउनु पर्यो। दलहरूको गलत कार्यशैलीको कारणले आएको रिफ्लेक्सनमा बहकिएर हामी संविधानलाई पाइले पछि गऱ्यौँ भने भोलि अर्को दलले अर्को गलत अभ्यास गर्ला, त्यसलाई फेरि हामी अर्को चक्रमा जान्छौँ। प्रणालीको बहसभन्दा प्रणालीलाई सुदृढीकरण गरेर जाने चाहिँ अहिलेको आवश्यकता हो भन्ने ठान्छु। किनभने हामीलाई यो यस्तो प्रणालीको मात्रै कुरा गर्ने फुर्सद नहुनुपर्ने। 70 वर्ष बितायौँ, छिमेकमा दुईटा ठुला मुलुक छन्, उनीहरू विकासको द्रुत गतिमा अगाडि छन्, हामी प्रणालीको बहसमा छौँ कि हामी उनलाई देखेर पनि हामीले आफ्नो विकासलाई सुदृढीकरण गरेर जानुपर्ने नि त। यो कामका निमित्त चाहिँ हाम्रो नेतृत्व यता फर्किनु पर्यो। उद्यमी समाज बनायो भने सम्भवतः यो उपभोक्तावादी समाजबाट उद्यमी समाजमा लान सक्यौँ भने हाम्रो संविधानले धेरै ठुलो काम गर्छ होला। काहीँ काहीँ बाधा अडचन भयो भने संशोधन गर्न सकिएला, तर यत्रो मेसिभ स्केलमै संशोधन गर्छौँ भने हल्ला गर्नु भनेको चाहिँ सन्टबाजी मात्रै हो। दुर्भाग्यवश यदि त्यस्तो संशोधन भयो भने हामी अर्को द्वन्द्वमा फस्छौँ र त्यो अर्को द्वन्द्व चाहिँ योभन्दा भयानक हुन्छ।
हस्, धन्यवाद छ। मुख्य उहाँको कुरा पनि के भयो भने हामीले सङ्घीयता कार्यान्वयनको पनि दोस्रो कार्यकालको अन्तिम वर्षमा आछौँ। यो संविधान संशोधन गरेर यसलाई अझै बलियो बनाउनेतिर भन्दा पनि हाम्रो संविधानले दिएको अधिकार प्रयोगमै ध्यान दिनुपर्नेछ। यसका लागि दलहरूको प्रतिबद्धता बढी चाहिन्छ। यसले ग्यारेन्टी गरेको समावेशिताको कुरा होस्, यसले दिएको साझा अधिकारको कुरा होस्, अनि यहाँ स्थानीय तह प्रदेशका थुप्रै कुराहरू पनि आए। संविधान संशोधनभन्दा पहिला संविधानले ग्यारेन्टी गरेका चिज पूर्ण रूपमा कार्यान्वयन गरौँ, त्यसपछि बल्ल यसको छलफल गरौँला भन्ने हाम्रो निष्कर्ष निकालौँ होइन सर। यति भन्दै हामीले यो कार्यक्रम पनि यहीँ समापन गर्छौँ। पहिले हाम्रो यो बनेको कार्यालय के हो नि, यसले पाएको अधिकार क्षेत्र के हो नि, आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो आफ्नो ठिक ढङ्गले कार्यक्रम गऱ्यौँ भने, काम गऱ्यौँ भने, मैले पत्रकारिता ठिक ढङ्गले गरेँ, उहाँ राजनीति गरेर उहाँले राजनीति ठिक ढङ्गले गर्नुभयो भने कम्तीमा एक दशकमा हामीले ठिक ढङ्गले कार्यान्वयन गरिसकेपछि बल्ल हामी यो बहस राम्रोसँग गरौँला भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
सकेको छ। अब हामी टिप्पणीकर्ताज्यूहरूबाट टिप्पणी सुन्नेछौँ। पहिलो टिप्पणीको लागि डाक्टर रुद्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू श्रीमान आनन्दमोहन भट्टराईज्यू लगायत अब धेरैजना त गइसक्नुभएका मुख्यमन्त्रीज्यूहरू लगायतलाई पनि सम्बोधन अब यो रेकर्डकै लागि भए पनि भन्नुपर्ने भयो। अब राम्रोसँग टिपेर रिपोर्ट बनाउनु भयो भने केही काम लाग्ला भन्ने हिसाबले म भन्दैछु। अब दुईटै कार्यपत्र, एउटा आधारपत्र हाम्रो चाहिँ नि मुख्य न्यायाधिवक्ताज्यूले बनाउनु भएको आधारपत्र, आनन्दमोहन श्रीमानले प्रस्तुत गर्नुभएको कार्यपत्र अनि चारवटा ग्रुपले प्रस्तुत गरेको आफ्नो ग्रुप डिस्कसनको फाइन्डिङ लगायत अरू कमेन्टहरू सबैको आधारमा मैले टिप्पणी गर्ने अवसर छ। तर अब उपस्थिति थोरै भए पनि रेकर्डकै लागि भए पनि अब रिपोर्ट राम्रो बन्ने सहयोग गर्छ भन्ने हिसाबले म भन्दैछु। कृपया सुनिदिनु होला, थोरै भए पनि म बोल्दैछु, कृपया एकछिन सुनिदिनु होला। अब पहिलो कुरा त के छ भन्दा, के रह्यो भन्दाखेरि यो संविधान नै संशोधन गर्नुपर्ने हो कि होइन। पहिला सुरुको सेसनमा चाहिँ संविधान, कृपया साइड टक नगरिदिनु होला है प्लिज, कृपया साइड टक नगरिदिनु होला। साइड टक गर्ने भए बाहिर गएर गर्न स्वतन्त्र हुनुहुन्छ, भित्र बस्ने भए कुरा नगर्नु होला। संविधान संशोधन गर्ने पर्ने हो कि होइन, अथवा संविधान के को लागि संशोधन गर्नुपर्ने भन्ने कुरा चाहिँ पहिला उठेको थियो पहिलाको ओपनिङ सेसनमा। तर पछि चाहिँ संशोधन गर्नुपर्ने हो कि होइन, गर्नुपर्ने हो भने यो एलिट क्लबको लागि मात्रै, एलिट वर्गको लागि मात्रै संशोधन गर्नुपर्ने हो कि भन्ने चाहिँ एउटा प्रश्न आयो। म त्यहाँबाट सुरु गर्छु। त्योभन्दा पहिला म एउटा सैद्धान्तिक कुरा गर्छु संविधानको बारेमा, बेसिकली संविधान लेखनको बारेमा। संविधान लेखनको बारेमा, संविधान संशोधनको बारेमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्थापित सिद्धान्त अथवा अभ्यास के छ भन्नुहुन्छ भने कुनै पनि देशको संविधान दुनियाँमा जहाँसुकै पनि आर्म चेयरमा बसेर फुर्सदमा संविधान लेख्ने अवसर चाहिँ अत्यन्त कम हुन्छ, कम्तीमा 99% हुँदैन। संविधान जहिलेसुकै पनि क्राइसिसमा लेखिन्छ।
किन भन्नुहुन्छ भने क्राइसिस भनेको संविधान लेख्नको लागि अत्यन्त आवश्यक पूर्व शर्त हो। No crisis no constitution writing. किन भन्नुहुन्छ भने कुनै एउटा राजनैतिक सत्ता चलिरहेको छ भने त्यो राजनीतिक सत्ता क्राइसिसमा नपरुन्जेल त्यसलाई लेजिटिमेट गर्ने संविधानको विकल्पमा सोचिँदैन। त्यस कारणले गर्दा नयाँ संविधान लेख्ने प्रश्नै आउँदैन। जब त्यो राजनीतिक सत्ता ढलपलाउँछ त्यसपछि एउटा पोलिटिकल क्राइसिस सुरु हुन्छ, त्यो क्राइसिसमा नै संविधान लेखिन्छ, दुनियाँभर त्यही हुन्छ। त्यस कारणले no crisis no constitution writing, that's it. कम्तीमा 99% दुनियाँभरि त्यही हुन्छ। त्यस कारणले गर्दा संविधान जहिले पनि क्राइसिसमै लेखिन्छ, हतारमै लेखिन्छ, जहाँसुकै पनि दुनियाँभरि। हाम्रो देशमा पनि त्यही भयो। तर हाम्रो देशमा एउटा सुविधा के हो भन्दाखेरि संविधान लेखनको यो बहस चाहिँ 8-10 वर्ष चल्यो, अब अन्तिममा त अब अलिकति हतार हतार नै भयो। त्यस कारणले गर्दा यो संविधानमा के लेखियो भन्दाखेरि संविधान संशोधन गर्ने कुरा पनि संविधानमै लेखियो धारा 274 मा। किन लेखियो भन्दाखेरि अन्तिममा संविधान जारी गर्ने बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै दबाब र प्रभावका बीचमा संविधान लेखिएको हुनाले अहिले एक थान संविधान जारी गरौँ र यसलाई त्यसपछि संशोधनको माध्यमबाट यसलाई चाहिँ राम्रो बनाउला भन्ने हिसाबले लेखियो। हामी कानुन क्षेत्रमा एउटा जोक पनि गर्ने गर्थ्यौँ। के जोक भन्दाखेरि नेपालको संविधान कस्तो छ भन्दाखेरि नेपालको संविधान कानुन बमोजिम हुनेछ भनेपछि धेरै ठाउँमा संविधानमा के लेखिएको छ भने कानुन बमोजिम हुनेछ, कानुन बमोजिम हुन्छ, कानुन बमोजिम हुन्छ लेखिएको छ। किनभने संविधानले त्यो प्रश्न पार्नुपर्ने कुरा प्रश्न पारेको छ। किन भन्दाखेरि भोलि गरौँला नि त, आज एक थान संविधान चाहिँ जारी गरौँ भन्ने हिसाबले गरेको हुनाले संविधान संशोधन गर्ने र कतिपय संवैधानिक आयोगहरू संविधानमा दुई तिन ठाउँमा चाहिँ रिभ्यू गर्नुपर्ने कुराहरू संविधानमै लेखिएको छ। र त्योभन्दा अर्को कुरा के हो भन्नुहुन्छ भने योभन्दा अगाडिको संविधान 2063 सालको अन्तरिम संविधानलाई काउन्ट नगर्ने हो भने त्योभन्दा अगाडिको संविधान 2047 को संविधान चाहिँ संशोधनको हिसाबले अत्यन्त रिजिड संविधान भएको हुनाले एकचोटि संविधान संशोधन नगरिकन त्यो संविधानको मृत्युवरण गर्नु पर्यो। त्यसकारणले संविधान धेरै रिजिड भयो भने त्यस्तो हुँदो रहेछ।
पालना गर्नेको आखिरमा दायित्व कसको हो त भन्ने कुरो अझ पनि अनुत्तरित छ नि त। त्यसैले यस्ता अनुत्तरित प्रश्नहरू भइ नै राख्यो भने अहिले हामी जुन चर्चा परिचर्चा चलिरहेको छ, प्रदेश सरकार प्रभावकारी हुन सकेन, काम गर्न सकेन, भोलिका दिनमा पनि यही निरन्तर हुन सक्दछ। त्यसैले संहिताको मर्म, संविधानको मर्म वा साँच्चीकै हामीले यो प्रदेशलाई समावेशीकरणदेखि लिएर सबै जनताको समृद्धिको लागि काम गर्ने हो भने त अधिकार त प्रत्यार्जित गर्दै जानुपर्छ भन्ने कुरोमा हाम्रो कुनै दुई मत रहेन। त्यसैले आउँदो संविधानमा यदि पुनरावलोकन गर्ने हो भने यो प्रथम मुद्दाको रूपमा स्थापित हुनुपर्ने जरुरी छ, यदि प्रदेश सरकारको औचित्य हामीले राख्ने हो भने। तर प्रदेश सरकार स्वयं पनि अब आफ्नो औचित्य प्रदर्शन गर्ने एक वर्ष बाँकी छ, काम गर्न सकेका छैन। तपाईँलाई याद होला विगतका वर्षहरूमा यसको कुल बजेटको रकम 2 खरब 54 अरब चान्चुन यसको बजेट थियो, तर यसले कार्यान्वयन गर्न सक्यो केवल 1 खरब 74 अरब मात्रै। माने आफ्नो क्षमता अझ पनि स्रोत र साधन सबै कुरो होइन भन्ने कुरोको प्रमाणित प्रदेशले पनि देखाएको छ। त्यसैले प्रदेश सरकारले आफ्नो कार्यक्षमतालाई साँच्चीकै तीव्र गतिमा अगाडि बढ्न सक्यो भने यसले यो प्रदेशका जनताको लागि आवश्यक गर्ने कुराहरूमा ध्यान दियो भने सत्तासीनको किचलोभन्दा अलिकति पर अहिले पनि उदाहरण छ नि त। हिजोकै कुरा गर्नुहोस् न, सुदूरपश्चिमका सरकारले राति 11:30 बजे बजेट प्रस्तुत गर्नुपर्ने आधार किन सिर्जना भयो? त्यसैले प्रदेशमा त्यो गभर्न गर्न चाहने व्यक्तिहरूको जुन किसिमको किचलो छ, जुन किसिमको सत्तामुखी प्रवृत्ति बढ्दो छ, यसले प्रदेश सरकारको स्थायित्वलाई निरन्तर प्रश्न गर्न सक्छ भन्ने कुरो अब ती नेताहरूले बुझ्न जरुरी छ। त्यसैले प्रदेशको अस्थायित्व वा यसलाई निरन्तर दिने नदिने भन्ने कुरोको त्यो गभर्न गर्ने व्यक्तिमा पनि भर पर्छ भन्ने मलाई लाग्दछ। त्यसैले आउने दिनमा प्रदेश सरकारको औचित्य छ भन्ने कुरोको प्रमाणित गर्न गण्डकी प्रदेश सरकारले पनि त्यत्तिकै बढी मेहनत गर्नुपर्छ भन्ने लाग्दछ। र मलाई के लाग्छ भन्दाखेरि आउँदो वर्ष हामी संयुक्त रूपमा स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन हुँदैछ भन्ने खालको जुन सन्देशहरू प्रवाह भइरहेका छन्, त्यसले पनि के साबित गर्छ भन्दाखेरि यो गण्डकी प्रदेश सरकारले अब एक वर्षभित्रमा आफ्नो कामको गतिलाई तीव्र बनाएर हाम्रो औचित्य स्थापित गर्नको लागि निकै ठुलो मेहनत गर्नुपर्छ, जसले संविधान संशोधनका ती आलोचकहरू जो प्रदेश सरकार चाहिन्न भन्ने कुरो छ त्यसको मुखभरि जवाब दिन सक्ने हैसियत बनाउनुपर्छ भन्ने लाग्दछ। त्यो विषयमा प्रदेश सरकारका कोही प्रतिनिधि हुनुहुन्छ भने मलाई लाग्छ यसमा निरन्तर काम गर्न जरुरी छ।
हामी कसरी यसलाई अगाडि बढाउँछौँ कार्यान्वयनमा भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा निर्देशनात्मक सिद्धान्त, मौलिक अधिकार र निर्देशनात्मक सिद्धान्तको कुरा गर्नुभयो, एउटा टोलीको आएको थियो। अनि त्यो निर्देशनात्मक सिद्धान्त संशोधन गर्न जरुरत छैन भनेर पनि भन्नुभयो। मलाई पनि त्यो कुरा मन परिरहेछ। निर्देशक सिद्धान्तले प्रदेशलाई पनि यो कामै लाग्ने कुरा हो, सबैलाई लेजिस्लेसनमा निर्देशन गर्छ। त्यो गर्दाखेरि एउटा कुरा चाहिँ इम्फसाइज गर्न चाहन्छु, म वातावरणको पनि, वातावरण न्यायको पनि मान्छे हुँ। हाम्रो संविधानको निर्देशक सिद्धान्त र मौलिक अधिकारहरूले के जोखिमलाई हेरेको छ? जस्तो हाम्रो संविधान पेरिस एग्रिमेन्टभन्दा थोरै अगाडि आएको हो, तर पेरिस एग्रिमेन्टले जे जे कुरा भन्न खोज्यो संविधानमा परेको छ। त्यसैले संविधानले के भन्छ? पर्यावरणीय दिगो विकास भन्छ, निर्देशक सिद्धान्तमा छ नि। यो हाम्रो जसरी राइट टु लाइफ हाम्रो एकदम फन्डामेन्टल राइट मध्येको सबभन्दा फन्डामेन्टल राइट हो, इन्भाइरोमेन्टली सस्टेनेबल डेभलपमेन्ट पनि हाम्रो ओभरआर्चिङ प्रिन्सिपल हो। त्यहीभित्र सबै कुरा प्रिकसनको कुरा गरिरहेछ नि संविधानले। हाम्रो हिमालयको भलनरेबिलिटी क्लाइमेट चेन्जको कारणले हामीले भोगिरहेको छैनौँ र हाम्रा पहाडहरू नाङ्गा भइरहेछन्। डेमोग्राफिक ट्रान्जिसनलाई हामी कसरी हेर्दैछौँ, यो संविधानले एड्रेस गर्नुपर्ने कुराहरू छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यो प्रयोगमा 10 वर्षको प्रयोगमा राजनीति संविधान उप हाबी भयो। जति पनि डेभिएसनहरू आए राजनीति संविधान उप हाबी भएको कारणले कन्स्टिट्युसनल रुल अफ ल मुलुकमा स्थापित हुन सकेन। व्यवहारबाटै सुधार गर्दै जाने हो, तर व्यवहारलाई सुधार्न पनि फेरि संविधानमा हेर्नुपर्छ, कहाँनिर रहेछ त लुपहोल भनेर त्यसलाई प्लगिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ। आजको यो छलफलमा थुप्रै कुराहरू आछन्, म सबै समेट्न सक्दिनँ। बुन्डेसटागको लका स्टुडेन्टहरूले राम्रो विचार गर्नुहोला, कस्तो राम्रो कुरा ल्याउनु भयो। अप्पर हाउसको के भूमिका हुने भन्ने जर्मनीको आफ्नै एक्सपिरियन्स छ, हाम्रो आफ्नै एक्सपिरियन्स छ। यो एक्सपिरियन्सबाट हामी अगाडि बढेर जाँदाखेरि म फेरि दोहोऱ्याएर भन्छु, संविधान पुनरावलोकनको अवस्था आएको छ। 10 वर्ष भनेको सफिसियन्ट टाइम हो कन्स्टिट्युसन रिभ्यू गर्नलाई। हामीले टाइममै कन्स्टिट्युसन रिभ्यू गरेर सुधार्दै सुधार्दै गएनौँ भने फेरि हामीले एकदम विध्वंसकारी आन्दोलनहरू बेहोर्नुपर्ने हुन्छ। मुलुकलाई त्यसबाट जोगाउनु पनि पर्छ। विचारहरूको यो डेमोक्रेसी एउटै न्यारेटिभ होइन, यो democracy is a system of multiple narrative. यहाँ पनि आयो नि त, एउटै विचार कहाँ आयो र? त्यसैले यो न्यारेटिभहरूलाई हामीले चाहिँ सङ्कलन गरेर, सङ्ग्रहित गरेर, सम्बन्धित ठाउँमा पुर्याएर चाहिँ कुनै पनि कुरा नछुट्नेतर्फ हामीहरू जानुपर्छ भन्ने मलाई लाग्छ। र आयोजकहरूले यो कार्यक्रम गरेर साह्रै राम्रो काम गर्नुभएको छ, साह्रै राम्रो काम गर्नुभएको छ। Be assured that you have done a wonderful job. यति कुरा भनेर म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
यसमा चाहिँ के रह्यो भने सही हाम्रो चिरञ्जीवी सरले चाहिँ जुन आधारपत्र पेस गर्नुभयो, राख्नुभयो, अनि त्यसमाथि चाहिँ हाम्रो रुद्र सरले चाहिँ मजाले यो तेरोमा पुगेन है भनेर पनि भनिसक्नु भएको छ। त्यो भनेको कुनै पनि कागज पूर्ण हुँदै हुँदैन, संविधान त पूर्ण भएर हिँड्छ होइन। अघि धनञ्जय मान्यज्यूले भनेको जस्तो चाहिँ 70 वर्ष लगाएर बनाए त पूर्ण हुँदो रहन्छ होइन। फेरि रुद्र सरले त्यसैलाई आफैले खण्डन पनि गरिसक्नु भएको छ, यो त कहाँ हतारमा ल्याएको नि, कहाँ 70 वर्षको कुरा हो र भन्ने पनि थियो आखिर चाहिँ। अनि डाक्टर आनन्दमोहन भट्टराई श्रीमानको चाहिँ छलफल पत्रको हिसाबमा चाहिँ मैले अद्योपान्तमा पढेँ। त्यसपछि मुख्यमन्त्री खगराज, पूर्व मुख्यमन्त्रीज्यू खगराज अधिकारीज्यूले आफ्नो धारणा राख्नुभयो। हामीले कतिको त्यसलाई ग्रहण गर्न सक्यौँ, उहाँले कतिको चाहिँ सान्दर्भिक कुराहरू राख्नुभयो, त्यो चाहिँ आफ्नो ठाउँमा छ। अनि त्यसपछि अब मुख्यमन्त्री सूर्यनाथ पाण्डेज्यूले पनि कुरा राख्नुभयो। हामी पनि यो सुन्दा सुन्दै, नेताहरूको भाषण सुन्दा सुन्दै चाहिँ अब त यिनीहरूले नबोले पनि हुन्थ्यो जस्तो हुन थालिसकेको छ। बोल्ने कुरा, लेख्ने कुरा पनि हामीले पाउन छाडिसक्यौँ। त्यसपछि अब मुख्य हाम्रो जुन जडिया थियो नि, जुन हामीले चारवटा समूह विभाजन गरेका थियौँ, त्यसलाई चाहिँ त्यो त्यसमा चाहिँ गहन छलफल भयो। त्यसमा टोली नेताहरू चाहिँ दमयन्ती रुचाल 1 नम्बर क ख ग घ 1 2 3 4 गरेका थियौँ। उहाँले आफ्नो आवाज, समुदायको आवाज पनि राख्नुभयो र केही धेरै आफ्नो आवाज र थोरै चाहिँ संविधान संशोधनका पक्षका कुराहरू राख्नुभयो। त्यो भित्रपट्टि म गइनँ, अहिले मैले यहाँ तयार गरेको छु। अनि शालिराम भट्टराई सरले पनि आफ्नो विषयवस्तु भन्दा बढी अलि बढी चाहिँ बाहिर गएर चाहिँ भनेको त्यो सुझावहरू त्यसरी आएको छ जुन त्यो समूहमा परेको थियो। अनि गीता श्रेष्ठले त्योभन्दा अगाडिको भन्दा अझै क्लोजमा आएर चाहिँ विषयवस्तुमाथि केन्द्रित हुनुभयो भने समूह घको रश्मि रेग्मीजीले चाहिँ अझै क्लोजमा आएर चाहिँ त्यो निष्कर्ष गर्नुभएको छ। त्यसलाई सबै हामीले त्यसलाई अभिलेखीकृत पनि गरेका छौँ। अनि खुला धारणा चाहिँ ईश्वरी पौडेलजीको पनि आयो, उहाँलाई चाहिँ त्यो बोनस जस्तो लागेको थियो, त्यो चाहिँ उहाँलाई त्यो भित्र राख्दाखेरि चाहिँ जस वडाध्यक्षको चाहिँ अनुभूतिदेखि चाहिँ सबै त्यो गर्नुभयो। अब म चाहिँ त्यसपछि अब प्यानल डिस्कसन अब कतिजनाको हामीले चाहिँ तयार गरेका थियौँ। अनि जे होस् होइन एउटा फरक चाहिँ म कुरा पनि आयो, तिमीहरूले गर्ने कुरा थिएन भने भयो, किन नगर्नु, मान्छेले चाहिँ के अरे यत्रो कुरा हाम्रो संविधानमाथि चाहिँ हामीले बहस गरेर किन नपाउने, छलफलको कुरा गर्नु जसले पनि पाउँछ होइन, मेरो आफ्नो धारणाको कुरा होइन। त्यो निष्कर्ष पनि मैले त्यसरी नै बनाएको छु, छलफल गर्न मजाले पाइन्छ, त्यही भएर चाहिँ त्यसैका लागि उहाँ पनि छलफलमै भएर त्यो कुरा बोल्न पाउनु भएको हो, त्यो कुरा मैले राखेँ। अनि त्यसपछि अब डाक्टर रुद्र शर्मा र आनन्द मुल्मीज्यूको कुरा हामीले सुनिसकेकै छौँ, त्यसलाई पनि थोरै उ गरेका छौँ। मैले यसमा चाहिँ के गरेँ भने नि, यो सबै उठेका कुरालाई चाहिँ पाँचवटा कुरामा मैले सीमित गरेको छु। एउटा चाहिँ यहाँ उठेको कुराहरूमध्ये एउटा चाहिँ संरचनागत र शासकीय सुधार हुनुपर्छ भन्नेमा चाहिँ संविधान संशोधन हुन हुन्न भन्ने त आवाजै उठेन, हुन्न भन्ने आवाज सुनिएन भने जस्तै भयो। सुधारमा चाहिँ सङ्घीय शासन प्रणालीलाई थप मितव्ययी र प्रभावकारी बनाउन प्रतिनिधि सभाको सदस्य सङ्ख्या घटाउने भन्ने कुरा आयो, करिब 100सम्म राख्ने, राष्ट्रिय सभाको ढाँचामा सुधार गरी प्रदेशको प्रत्यक्ष प्रतिनिधित्व गराउने र मन्त्री परिषदलाई सानो एवं विज्ञ केन्द्रित बनाउनु पर्ने आवश्यकता औँल्याइएको भने एक नम्बर बुँदा चाहिँ यहाँ छलफलमा उठेको मैले त्यो चाहिँ निकालेँ। अर्को चाहिँ प्रादेशिक स्वायत्तता र अधिकारको विषयमा, यसमा धेरै कुरा नगरिकन लेखेकै कुरा म अगाडि बढ्छु। केन्द्रमुखी प्रवृत्तिको सट्टा सहयोगात्मक सङ्घीयताको मर्मअनुसार प्रदेशलाई थप अधिकार सम्पन्न बनाउनु पर्ने, प्रदेशको सिमाना र अधिकार सूची परिवर्तनमा प्रदेश सभाको अनिवार्य सहमति हुनुपर्ने र उच्च अदालत एवं न्यायिक प्रशासनमा प्रदेशको न्यूनतम सुपरिवेक्षकीय भूमिका सुनिश्चित गर्नुपर्ने भन्ने कुन जुन यो कुराहरू यहाँ उठ्यो, अब आधारपत्रमा, अवधारणा पत्रमा र छलफलमा त्यो कुरालाई मैले दोस्रो नम्बरमा चाहिँ यो प्रादेशिक स्वायत्तता र अधिकारको बुँदामा मैले राखेँ। तेस्रोमा न्यायिक र प्रशासनिक सुदृढीकरणमा चाहिँ न्यायपालिकालाई राजनीतिक प्रभावमुक्त बनाउन न्याय परिषदको पुनर्संरचना गर्ने अनि संवैधानिक इजलासको कार्यक्षमता बढाउने, यहाँ फेरि राख्ने कि नराख्ने भन्ने कुरा पनि आयो, कार्यक्षमता बढाउने र प्रहरी सेवालाई राजनीतिक छायाबाट मुक्त गरी स्वायत्त बनाउनु पर्ने निष्कर्ष हामीले निकालेका छौँ। यो कस्तो छ भने राजनीति हुन हुन्न भन्ने हुन्छ, राजनीति हुन हुनुपर्छ, सुधारका लागि हुनुपर्छ क्या। राजनीति हुन हुन्न भने त कहाँ हुन्छ, राजनीतिले सबै नीति राज गर्ने हो नि त, तर सुधारका लागि गर्नुपर्छ त्यहाँ। अनि सेकेन्ड लास्ट पोइन्ट मैले समावेशिता र जनपक्षीय संशोधनको मैले कुरा राखेको छु। संविधान संशोधन केवल राजनीतिक वा इलाइट वर्गको स्वार्थका लागि मात्रै नभई आम नागरिक र दुर्गमका जनताको आवश्यकतामा केन्द्रित हुनुपर्ने यो बुँदा चाहिँ गीता श्रेष्ठ म्यामकोबाट मैले सापट्टि लिएर त्यसलाई चाहिँ मैले निष्कर्षको रूपमा राखेँ। यो इलाइट वर्गको मात्रै उसमा नहोस् भन्ने कुरा हिसाबले निर्वाचन प्रणालीमा रहेको कमजोरी सुधार्दै समावेशिताको लाभ वास्तविक लक्षित वर्गसम्म पुर्याउन सेगमेन्टल अप्रोचको कुरा, खण्डात्मक दृष्टिकोण जसलाई भन्छ, मार्फत चरणबद्ध सुधार गर्नुपर्ने भन्ने चाहिँ चौथो निष्कर्ष छ भने पाँचमा भावी कार्यदिशामा मैले सङ्घीयता कार्यान्वयनमा देखिएका साझा अधिकारका सूची र एकीकृत योजना तर्जुमाका जटिलतालाई स्पष्ट कानुनी व्यवस्थाद्वारा समाधान गर्दै संविधानलाई एक गतिशील र उत्तरदायी दस्तावेजका रूपमा अगाडि बढाउन गण्डकी प्रदेशले नेतृत्वदायी बहस चलाउनुपर्छ। किनभने हामी त एकीकरण सुरु गरेको चाहिँ प्रदेश हो नि, गण्डकी हो नि, गोर्खाबाट सुरु गरेको, त्यही भएर चाहिँ हामीले यो बहस छेडेका छौँ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। र यो अवसर दिनुभएकोमा दुवै संस्था गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान र मुख्य न्यायाधिवक्ता कार्यालयलाई हार्दिक आभार गर्दै यो जति हामी अन्तिमसम्म बस्यौँ यो त गजबकै चाहिँ बसाइ हो। मेरो कुरा सुनिदिनु भएकोमा र अनि मैले यो राख्ने घिष्टता गरेँ यत्रो चाहिँ विद्वत वर्गको अगाडि केही कमजोरी भएदेखि फेरि म माफी पनि माग्न चाहन्छु। यसमा आवश्यक सुधार गर्ने र यो आवश्यक पऱ्यो भने यो पूर्ण मैले तयार गरेको पूर्ण खण्ड चाहिँ म तपाईँलाई बुझाउने छु। हस्, धन्यवाद।
विषयवस्तुहरू समेत केलाएर निष्कर्ष प्रस्तुति गरिदिनु भएकोमा।
गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजना र मुख्य न्यायाधिवक्ता कार्यालय गण्डकी प्रदेशको सहकार्यमा वर्तमान समयमा मानिसमा उब्जिएको मुलुकको मौजुदा संविधान संशोधन आवश्यकताका विषयमा सरोकारवालाहरूको बीचमा संविधान संशोधनमा गण्डकी प्रदेश विषयक महत्त्वपूर्ण छलफलको हामी अब अन्तिम चरणमा छौँ। समापन मन्तव्यसहित कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक एवं प्रस्तुत कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु भएको सुरेन्द्र बाबु तिवारीज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनका सन्दर्भमा केही त्रुटि भए क्षमा माग्दै म पवित्रा भण्डारी
र म अमृत रेग्मी।
बिदा हुन चाहन्छौँ। धन्यवाद।
समापन सत्रमा उभिएको छु। यहाँहरू सबैलाई आभार व्यक्त गर्न, धन्यवाद व्यक्त गर्न म धन्यवाद व्यक्त गर्छु यहाँहरूको धैर्यताको लागि। प्रशिक्षण प्रतिष्ठान हो, एकाडेमी हो। हामीले तालिम प्रशिक्षणका अलावा केही इस्यु बेस्ड डायलगहरू हामी मागमा आधारित संवादहरू गर्छौँ, समस्यामा आधारित संवादहरू पनि गर्छौँ, केही अध्ययनहरू पनि गर्छौँ। हामीले गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आर्थिक वर्ष 2082-83 को बजेटमा संघीयता सबलीकरण नीति संवाद भनेर चारवटा इभेन्ट गर्ने भनेर एउटा बजेट पनि राखेका थियौँ। यो आजको कार्यक्रम सफल हुँदैछ, सम्पन्न हुँदैछ। हामीले लगभग एक महिनाबाट मुख्य न्यायाधिवक्ताको कार्यालयसँग यो खालको छलफल पनि अगाडि बढाएर यो उपस्थिति पनि सम्भव भएको हो। अघि बिहानको उपस्थिति लगभग 200 भन्दा बढीकै उपस्थिति थियो। सबै महानुभावहरू विभिन्न ठाउँ तह तब्काबाट प्रतिनिधित्व गरेर, गण्डकी प्रदेशकै भूगोलबाट प्रतिनिधित्व गरेर यहाँनिर उपस्थित हुनुभएको थियो। यो कार्यक्रमको पनि मैले यहाँनिर जानकारी गराएँ। यस्तै खालको इभेन्ट हामीले एउटा संघीयता सबलीकरणमा विशेष गरी PRTA भन्छ हामीलाई, प्रोभिन्सियल रिसर्च एन्ड ट्रेनिङ एकाडेमीको भूमिका के हुनसक्छ भनेर पनि हामीले योभन्दा अगाडिको सिरिजमा छलफल गरेका थियौँ। त्यसमा डाक्टर सोमलाल सुवेदी र डाक्टर राधेश्याम अधिकारी महत्त्वपूर्ण वक्ताको रूपमा हुनुहुन्थ्यो। म यो स्मरण पनि गराउन चाहन्छु। आजको कार्यक्रमलाई सफलीभूत पारिदिनु हुने र सारगर्भित भनाइ राखिदिनु हुने श्रीमान डाक्टर आनन्दमोहन भट्टराईप्रति पुनः अनुग्रहित रहँदै म अब एक दुईवटा यो विशेष गरी यो कार्यक्रमलाई मोडरेट गर्ने क्रममा पनि अघि पनि छलफल पनि गऱ्यौँ। हामीले पोखरा रिसर्च सेन्टर जो पार्लियामेन्ट्री सपोर्ट प्रोग्रामसँग पनि सम्बन्धित भएर काम गरिरहेको छ, म हाम्रो सुजन रेग्मी त्यहाँको कार्यकारी निर्देशक सरप्रति पनि आभार व्यक्त गर्छु। पिएन क्याम्पसप्रति विशेष गरी कानुनका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्छौँ यो कार्यक्रमलाई सफलीभूत पार्नको लागि गण्डकी युनिभर्सिटी र मेरा सहकर्मी साथीहरू जो गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान सँगसँगै मुख्य न्यायाधिवक्ताको कार्यालयमा रहेर आज यो कार्यक्रमलाई सफलीभूत पुर्याउनु भयो, यहाँहरू सबैप्रति अनुग्रहित छौँ, आभार व्यक्त गर्छौँ, हार्दिक धन्यवाद व्यक्त गर्छौँ। जाँदा जाँदै यहाँहरूको यो मैले अघि भनिसकेँ, यो गुणात्मक उपस्थिति भएको कारणले गर्दाखेरि यो ब्यानरको अगाडि हामी श्रीमान हाम्रो टिप्पणीकर्ताज्यूहरूकै अगाडि रहेर हामीले सबैले एउटा सामूहिक तस्बिरको लागि मेरो अनुरोध रह्यो यहाँहरू सबैलाई, कृपया यो सामूहिक तस्बिर खिचेपछि हामी यो कार्यक्रमलाई समापन घोषणा म गर्छु। यो सामूहिक तस्बिर खिचेर हामी बिस्तारै अगाडि बढ्छौँ। धन्यवाद।